नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा ठुला पार्टीहरूमा देखिएको फुटको रोग साना पार्टीमा पनि सल्किन थालेको छ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टी विभाजनको सङ्घारमा छ। त्यो पार्टीका अध्यक्ष र संयोजकले केन्द्रीय समितिका अलग अलग बैठक गरेर त्यसको सङ्केत गरेका छन्। अब एउटै पार्टीमा बस्न सकिँदैन भन्ने कुरा त्यो पार्टीका नेताहरूको मनभित्र अधिकांशका मनमा छ भनौँ एक हिसाबले, तर मुख नै फोरेर भन्न भने सकिरहेका छैनन्। वास्तवमा त्यो पार्टीमा भइरहेको के हो? आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने अनि पुराना शक्तिहरूभन्दा पनि गए गुज्रिएको पाराले प्रस्तुत हुने यो तरिका के हो? हामी विशेष गरी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य, जो भर्खरको युवा हुनुहुन्छ, हरिश प्रसाद भट्ट। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तपाईँहरू आफूलाई वैकल्पिक शक्ति भनेर दाबी गर्नुहुन्छ, तर जो पुराना दलहरू जसलाई भन्नुहुन्छ नि तपाईँहरू पुराना, ती पुराना दलहरूभन्दा पनि गए गुज्रिएको पाराले प्रस्तुत हुन लाग्नुभयो। मैले यो किन भने एकपल्ट फुटिसक्नु भएको थियो, फेरि जुट्नुभयो, फेरि फुट्ने तयारी गर्दै हुनुहुन्छ, के हो यो?
म तपाईँको आशयसँग सहमत छु। हामीले जुन किसिमको राजनीति गर्छौँ भनेका थियौँ, वैकल्पिक राजनीति चाहिँ सुसंस्कृत हुन्छ, यो चाहिँ व्यक्ति केन्द्रित हुँदैन, मुद्दा केन्द्रित हुन्छ, विषय केन्द्रित हुन्छ र यो चाहिँ कुनै अमुक वादमा अल्झेर बस्दैन। यो चाहिँ डेलिबरेटिभ परिणाममुखी राजनीति गर्छौँ, हामी चाहिँ सुशासनको अभियान चलाउँछौँ भनेर हामीले राजनीति सुरु गरेका थियौँ। र वैकल्पिक राजनीति भनेको अहिलेका राजनीतिक दलहरूको विकल्प भएर वैकल्पिक राजनीति भनेको होइन, या अहिलेको व्यवस्थाको विकल्प हामी ल्याउँछौँ र त्यसका लागि हामी वैकल्पिक राजनीति गर्छौँ भनेर भनेको होइन। वैकल्पिक राजनीतिको भाष्य भनेको चाहिँ हामी चाहिँ सुसंस्कृत अभ्यास गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ र सुशासनका अभियानहरू चलाउँछौँ, जसले गर्दाखेरि चाहिँ अब व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्छौँ भनेर भनेका थियौँ।
अभ्यास तपाईँहरूको सुसंस्कृत छ? अभ्यास तपाईँहरूको यति बेला सुसंस्कृत अभ्यास गरिरहनु भएको छ?
छैन, छैन।
के भन्ने तपाईँहरूले गरिरह अभ्यासलाई यति बेला?
मैले दुःखका साथमा स्वीकार गर्दछु तपाईँले भनेको हाम्रो अभ्यासहरू, हामीले हाम्रो पार्टीमा गरेको अभ्यासहरू चाहिँ कतिपय अभ्यासहरू सुसंस्कृत अभ्यास होइनन्।
त्यो भएर तपाईँहरू वैकल्पिक शक्ति होइन भन्न किन नमिल्ने?
तपाईँले अहिले म चाहिँ त्यो निष्कर्षमा पुगिसकेको छैन।
होइन, तपाईँले जो सुसंस्कृत अभ्यास गर्छौँ त्यो भएर वैकल्पिक, यो भएर वैकल्पिक, ऊ भएर वैकल्पिक, जे जे भन्दै हुनुहुन्थ्यो अघि, तपाईँहरूमा त्यो देखिएन भने तपाईँहरूलाई वैकल्पिक शक्ति होइन भनेर किन नभन्ने?
अवश्य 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 तपाईँले सही भन्नुभयो। यदि विवेकशील साझा पार्टी वैकल्पिक राजनीतिले स्थापना गरेका, वैकल्पिक राजनीतिले परिकल्पना गरेका भाष्यहरूमा वैकल्पिक राजनीतिको जुन स्पिरिट हो त्यो स्पिरिटमा हिँड्दैन, त्यो सुसंस्कृत बाटोमा हिँड्दैन भने विवेकशील साझा पार्टीलाई वैकल्पिक पार्टी भनिरहन जरुरी छैन। यो पनि एउटा पुरानै धारको पार्टी बन्न जान्छ र हाम्रो उद्देश्य त्यो होइन। तपाईँले यदि मलाई सोध्नुहुन्छ भने मेरो उद्देश्य विवेकशील साझा पार्टीलाई पुरानै धारको पार्टी बनाउने, सुसंस्कृत अभ्यास नगर्ने पार्टी बनाउने मेरो या हाम्रो चाहिँ त्यो सोच छैन। त्यही भएर नै हामीहरूले अहिले तपाईँहरूले जुन देखिरहनु भएको छ, हामीले चाहिँ यसलाई सुसंस्कृत अभ्यासमै लैजाउँ है, यसलाई वैकल्पिक राजनीतिकै स्पिरिटमा लैजाउँ है, यो पार्टीलाई पुरानै धारमा नलैजाउँ भनेर हामीले भनिरहेका हौँ।
तपाईँहरूको अलग अलग केन्द्रीय समितिका बैठक बस्यो क्यारे होइन? पार्टी विभाजनको त्यो अन्तिम तयारी गरिरहनु भएको छ तपाईँहरूले, होइन?
हामीले गरिरहेका छैनौँ। तपाईँले सही भन्नुभयो, हाम्रो पार्टीमा राजनीतिक विभाजन आयो, वैचारिक ध्रुवीकरण भयो, वैचारिक ध्रुवीकरणलाई व्यवस्थापन गर्न नसकेपछि राजनीतिक विभाजन आयो र त्यो राजनीतिक विभाजन को चाहिँ मूर्त रूप कहाँ देखियो त भन्दाखेरि दुईवटा फरक फरक केन्द्रीय समिति बैठक हो। तर यसको मलाई समय दिनु होला, म यो छोटकरीमा भन्छु यो स्थिति कसरी आयो भनेर। हाम्रो पार्टीमा एकीकरणको घोषणापत्र छ, हाम्रो पार्टीमा महाधिवेशन भएको छैन, महाधिवेशन गर्ने भनेका थियौँ, गर्न सकेनौँ हामीले कोभिडको कारणले। एकीकरणको घोषणापत्र छ जुन हाम्रो पार्टीको सर्वोच्च दस्तावेज हो। त्यसपछि हाम्रो पार्टीमा एउटा विधान छ, प्राविधिक विधान जुन निर्वाचन आयोगमा बुझाएका छौँ र त्यो बाहेक हामीसँग धेरै दस्तावेजहरू छैनन्। र हामी एकीकरण घोषणापत्रलाई किन सर्वोच्च दस्तावेज भनिरहेछौँ भन्दाखेरि अब हाम्रो बन्ने विधान, अब हाम्रो हुने महाधिवेशन त्यसैको अन्तर्गत हुन्छ र त्यसले के भन्छ भन्दाखेरि एकताको महाधिवेशन नहुन्जेलसम्म अध्यक्ष र संयोजकले संयुक्त रूपमा बैठकको आह्वान गर्ने, संयुक्त रूपमा बैठक सञ्चालन गर्ने र संयुक्त रूपमा बैठकको निर्णय प्रमाणीकरण गर्ने भन्छ। हामी यसरी अहिलेसम्म चलिरहेको थियौँ हैन। हाम्रो पार्टी सञ्चालन चाहिँ यही एकीकरण घोषणापत्र अनुसार हाम्रो पार्टी सञ्चालन भइरहेको थियो र बिचमा हाम्रो पार्टीको अध्यक्षले, जो हाम्रो पार्टीको चाहिँ संयुक्त नेतृत्व गरिरहनु भएको छ, हाम्रो पार्टीको अध्यक्षले चाहिँ यो वैकल्पिक बाटोले भएन, वैकल्पिक राजनीतिले भएन, यो स्पिरिटले भएन, अब मैले चाहिँ बाटो परिवर्तन गरेँ भनेर बाटो परिवर्तन गर्नुभयो र बाटो उहाँले जाने बाटो कुन हो भनेर उहाँले चाहिँ आफ्नो दस्तावेज ल्याउनु भयो। त्यो दस्तावेजमा हामी सहमत छैनौँ। त्यो दस्तावेजमा विवेकशील साझा पार्टीको एकीकरण घोषणापत्र र विवेकशील साझा पार्टीको स्पिरिट त्यो दस्तावेजसँग सहमत छैन। तर पनि हाम्रो अध्यक्षले एउटा विचार ल्याइसकेपछि त्यसलाई पार्टीमा छलफल मजाले गर्न सकिन्थ्यो। उहाँले त्यसलाई पार्टीमा छलफल गराउन चाहनु भएन, उहाँले चाहिँ त्यसलाई मिडियामा लैजान चाहनुभयो। म स्ट्रेस दिएर भन्दैछु, उहाँले पार्टीमा छलफल गराउन चाहनु भएन, मिडियामा लैजान चाहनुभयो र ब्रान्डिङ गराउन चाहनुभयो। उहाँले आफ्नो विचारलाई मिडियामा लगेर ब्रान्डिङ गराएपछि हामीसँग के विकल्प बाँकी रह्यो भने जसलाई पार्टीको वैकल्पिक राजनीतिको मूल बाटो, पार्टीको स्पिरिटमा जो थियौँ, हामीलाई चाहिँ होइन है, हाम्रो अध्यक्षले भनेको कुरामा पार्टी सहमत छैन या त्यो पार्टीको स्पिरिट होइन, पार्टीको स्पिरिट, पार्टीको एजेन्डा, पार्टीको मूल्य मान्यता चाहिँ यो है भनेर हामीले छुट्टै दस्तावेज निकाल्नुपर्ने भयो। त्यो दुईवटा दस्तावेजहरू सहजै पार्टीमा छलफल गर्न सकिन्थ्यो, व्यवस्थापन गर्न सकिन्थ्यो। तर अब यो दुईवटा दस्तावेज आइसकेपछि यसको मध्यबिन्दु छैन, यो चाहिँ वारपारको स्थितिमा पुग्यो, 180 डिग्री अपोजिट भयो, यसमा मध्यबिन्दु केही पनि छैन। र अध्यक्षजीले के भन्नुभयो भने यो जुन मैले प्रस्ताव ल्याएँ यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग ल्याएको छ, यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मलाई समर्थन मिलेको छ र म यसबाट ब्याक हुँदिनँ। र तरङ्ग ल्यायो, तरङ्ग धेरै चिज ल्याउँछ, तरङ्ग ल्यायो, म त्यसमा सहमत छु।
तरङ्ग त ल्यायो नि होइन, ल्याउन त
र त्यसले चाहिँ के भनेर तरङ्ग ल्यायो भने तपाईँ चाहिँ अवस्था परिवर्तन गर्छु व्यवस्था होइन भनिरहेको पार्टीले अचानक मैले व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने बाटो लियो भने त तरङ्ग त आउँछ।
समयको माग होला नि त त्यो त होइन।
त्यो सबैको माग हो कि होइन भनेर निर्धारण गर्ने के आधारभूत मान्यताहरू छन्। मैले भन्दै आएको छु, नागरिकहरूले जनताले कहिले पनि दुई तरिकाले मत व्यक्त गर्छन्। जब सामान्य तरिका हुन्छ, एउटा आम सामान्य स्थितिमा चाहिँ नागरिकहरूले हरेक 4 वर्षमा 5 वर्षमा भोट हाल्छन्, भोट हालेर जनप्रतिनिधि चुन्छन्, जनप्रतिनिधिहरूले आफ्नो आम तरिकाले काम गर्छन्। तर त्यो आम चुनावको तरिकाले त्यो सामान्य स्थितिमा काम नभएपछि जनताले दोस्रो तरिकाले भोट हाल्छन्, दोस्रो तरिकाले मतादेश दिन्छन्। त्यो मतादेश चाहिँ हातले भोट हालेर दिँदैनन् कि खुट्टाले भोट हालेर दिन्छन्। 62-63 को आन्दोलनमा, जुन 62-63 जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा नागरिकहरूले खुट्टाले भोट हालेर आदेश दिए र के भन्यो भने यो व्यवस्था ठिक छैन, व्यवस्था परिवर्तन गर्नुपर्छ भने। त्यसैको स्पिरिटमा नेपालमा व्यवस्था परिवर्तन भयो। त्यो व्यवस्थालाई संविधान सभा, दुई दुईवटा संविधान सभाले संस्थागत गर्यो र अब त स्थिरता हुन्छ कि पहिलेभन्दा उन्नत व्यवस्था आयो, यो व्यवस्थालाई चाहिँ स्थिर तरिकाले हामीले चाहिँ सुदृढ गर्न सक्यौँ भने स्थिरता हुन्छ कि भन्ने थियो। हाम्रो पार्टी चाहिँ यो संविधान बनिसकेपछि यही संविधानको जगमा यो संविधानलाई सुदृढ गर्न बनेको पार्टी हो। तर हामी चाहिँ त्यो बाटो परिवर्तन गरेर कता लाग्यौँ भने अब यो संविधान चाहिँ च्यात्नुपर्छ, संविधान च्यात्नुपर्छ नै भनेको हो यो। हेर्नुहोस्, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने एउटा सामान्य राजनीतिक विचार होइन। सङ्घीयता खारेज कसरी गर्ने? म संविधानवादको म संविधान पढ्ने विद्यार्थी हुँ, कानुनको विद्यार्थी हुँ र संविधान पढाउँछु पनि। प्रस्तावनादेखि संविधानको अनुसूची 9 सम्म सङ्घीयतै सङ्घीयता छ। तपाईँ सङ्घीयता खारेज गर्नुहुन्छ भने संविधान पनि खारेज हुन्छ।
तपाईँहरूको अहिले कुरा नमिलिराखेको, सुन्नु न, कुरा नमिलिराखेको रविन्द्र मिश्र र तपाईँहरूमा भनेको चाहिँ यो सङ्घीयताका सन्दर्भमा र धर्मनिरपेक्षताका सन्दर्भमा त्यही होइन त कुरा नमिलेको। तपाईँहरूलाई लागेको चाहिँ सङ्घीयता ठिक छ, धर्मनिरपेक्षता ठिक छ भन्ने, उहाँलाई चाहिँ यो ठिक छैन भन्ने कुरो यहीँ नमिलिरह।
म यो दुईवटा कुरा भन्छु यसमा चाहिँ। एउटा कुरा चाहिँ तपाईँले भनेको सही हो, उहाँले जुन मार्ग परिवर्तन भनेर अब व्यवस्थाको विकल्प खोज्नुपर्छ, सङ्घीयतालाई खारेज गर्नुपर्छ, धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नुपर्छ र त्यहाँ अन्तर्यमा लुकेको एउटा अर्को पनि चिज छ, त्यो हामीले हेर्नै पर्छ। त्यो दस्तावेजमा पनि छ र उहाँका कतिपय अभिव्यक्तिहरूमा र उहाँको आशयहरूमा पनि छ कि जब तपाईँ सङ्घीयता खारेज गर्नुहुन्छ तब संविधान खारेज हुन्छ, हुन्छ हुन्छ संविधान खारेज हुन्छ। र संविधान खारेज हुने बित्तिकै के हुन्छ भने गणतन्त्रप्रति असन्तुष्टि जुन देखाइएको छ या केही गणतन्त्र अभ्यासक्रममा त्रुटिहरू भएका छन्, त्यो त्रुटि र त्यो असन्तुष्टिलाई देखाएर फेरि राजतन्त्रतर्फ फर्किने बाटो हो त्यो। त्यही भएर हामी त्यो बाटोमा सहमत छैनौँ, एउटा कुरा। अर्को कुरा, तर पार्टीमा अहिले विमति भनेको उहाँको विचारमा मात्रै विमति होइन। मैले तपाईँले भन्नै पर्छ, उहाँको विचारमा विचार राख्न पाइन्छ, गणतन्त्रभन्दा राजतन्त्र राम्रो भन्न पाइन्छ, सङ्घीयताभन्दा एकात्मकता राज्य राम्रो भन्न पाइन्छ, भन्न पाइयो। धर्मका बारेमा चाहिँ हामी उहाँसँग सहमत छैनौँ, किनभने धर्मका नाममा राजनीति नगरौँ, गिजोल्दै नगिजोलौँ धर्मलाई। धर्म हाम्रो राजनीतिक दलको विषय नै होइन।
म एक एक गरी आउन चाहेँ। जस्तो यो सङ्घीयताका सवालमा तपाईँहरूलाई एकदम ठिक लागिरहेछ सङ्घीयता अहिले भइरह भनौँ न, उहाँलाई होइन यसका विषयमा अब पुनर्विचार गर्नुपर्छ, जनमत सङ्ग्रह या केही गरेर यो ठिक छैन भन्ने उहाँलाई लागिरहेछ। तपाईँहरूलाई सङ्घीयता किन ठिक लागिरहेछ? ताकि यति बेला हेर्ने हो भनेदेखि यति खर्चिलो व्यवस्था यसले जनताले पाए कि भनेर सोधिरहेछन्। तपाईँ चाहे बागमती प्रदेशमा हेर्नुहोस्, चाहे यता 1 नम्बर प्रदेशमा हेर्नुहोस् या अरू प्रदेशका जे जे दृश्य देखिँदैछन् नि, 10 दिन 15 दिन पनि नपुगिकन मन्त्री मुख्यमन्त्रीहरू फेर्ने, मन्त्रीहरू फेर्ने, सांसदहरू कता भाग्ने, कता लुकाउने, के के गर्ने, झन्डा हल्लाउने हिँड्ने, जनताले पाए के भनेर जनताले सोधिरहेका छन्। यसमा किन पुनर्विचार नगर्ने भन्नुहोस् त?
अवश्य पुनर्विचार गर्ने, तर सङ्घीयता नै खारेज गरेर अर्को व्यवस्थामा जाने गरी पुनर्विचार गर्ने होइन। यसमा भएका त्रुटिहरू के हुन्? म तपाईँले भन्नुभएको प्रश्नका दुईवटा कुरामा म स्पष्ट पार्न चाहन्छु। हेर्नुहोस्, यो नेपालमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने लामो समय बहस भयो र यो एकात्मकताले नेपालको विविधतालाई, भौगोलिक विविधतालाई, यहाँको सामूहिक विविधतालाई सम्बोधन गरेन र सङ्घीयताले गर्छ कि भन्ने बहस सुरु भयो। सङ्घीयतामा तपाईँलाई थाहा छ, संविधान बनाउँदाखेरि विभिन्न किसिमका अवधारणाहरू थिए। कसैले जातीय राज्य मागिरहेका थिए, कसैले चाहिँ भाषिक राज्यहरू मागिरहेका थिए र हामी विवेकशील, त्यतिखेरको विवेकशील आन्दोलन पनि हाम्रो पनि छुट्टै अवधारणा थियो। हामीले सङ्घीयता कस्तो हुनुपर्छ भनेर संविधान सभामा सुझाव दिएका थियौँ। हामी त संविधान सभामा थिएनौँ, हामीले सुझाव दिएका थियौँ र हामीले के भनेका थियौँ भने सङ्घीयतामा उत्तर दक्षिण भएका तीनवटा प्रदेश हुनुपर्छ, पूर्व प्रदेश, मध्य प्रदेश र पश्चिम प्रदेश गरेर तीनवटा प्रदेश हुनुपर्छ र बिचको राजधानीलाई सङ्घीय राजधानी क्षेत्र बनाउनुपर्छ भने त्यो अवधारणा पेश गरेका थियौँ। तर हामीले भनेको पनि भएन, माओवादीले भनेको जस्तो पनि भएन, कङ्ग्रेसले भनेको जस्तो एउटा सेटलमेन्ट भयो, सम्झौताको रूपमा यो सेटलमेन्ट भयो। अब यसलाई हामीले टेस्ट गरेको, यसको जाँच गरेको हाम्रो 3 वर्ष भयो। अवश्य यो 3 वर्षमा जसरी कार्यान्वयन हुनुपर्थ्यो त्यसरी कार्यान्वयन भएन, जसरी सङ्घीयता कार्यान्वयनमा केन्द्रीय सरकारले सङ्घीय सरकारले सहयोग गर्नुपर्थ्यो सहयोग गरेन र जुन संस्कार चाहिँ तपाईँको केन्द्रमा थियो नि, अस्थिरता, सरकार परिवर्तनको, मन्त्री सांसद किनबेचको जुन संस्कार चाहिँ केन्द्रमा थियो त्यो संस्कार चाहिँ प्रदेशमा पनि देखियो। तर त्यसको मतलब त्यो संस्कार त प्रदेशमा विकसित भएको संस्कार होइन, त्यो त केन्द्रबाटै विकसित भएको संस्कार हो।
यसको अर्थ सङ्घीयता ठिक छ भन्ने तपाईँको अन्तर्मनले भनेको कुरा हो।
सङ्घीयता मूल रूपमा ठिक छ ठिक छ छैन भन्ने कुरामा हामी पुनर्विचार गर्ने अवस्थामा पुगिसकेका छैनौँ। भर्खरै हामी यसमा प्रवेश गरेका छौँ।
कति कति वर्ष प्रयोग गरिसकेपछि, देशलाई कति वर्षसम्म एक हिसाबले भन्यो भने प्रयोगशाला बनाइसकेपछि हुन्छ नि, देशको ढुकुटी कति चाहिँ रित्तो बनाइसकेपछि अनि के के हुन्छ नि, जस्तो यो मुख्यमन्त्री मन्त्रीको फेरबदल कति वर्षसम्म यी आँखाले हेरिसकेपछि चाहिँ पुनर्विचार गर्न आवश्यक ठान्नुहुन्छ भन्नुहोस् त?
यो ढुकुटी, म तपाईँसँग एउटा कुरामा म विमति जनाउन चाहन्छु। हेर्नुहोस्, यो ढुकुटी सकिसकेपछि भन्ने कुरामा म सहमत छैन।
सक्यो नि, धेरै सक्यो नि होइन?
तपाईँले
जस्तो जस्तो प्रदेशहरूमा हेर्ने हो भनेदेखि कति सक्यो कति नै सकिया होइन, त्यहाँबाट उपलब्धि के के भयो भनेर यसो हेर्ने हो भनेदेखि त्यो जनताले अनुभूत गर्ने गरी के के उपलब्धि भयो भन्नुहोस् त?
सकियो एकदमै एकदमै खर्च केन्द्रीय सरकार चलाउँदा पनि खर्च हुन्छ, प्रदेश सरकार चलाउँदा पनि खर्च हुन्छ। योभन्दा पहिले सङ्घात्मकमा जानुभन्दा पहिले तपाईँको जब हामी एकात्मक व्यवस्थामा थियौँ र त्यहाँ चाहिँ प्रशासनिक विकेन्द्रीकरण थियो, खर्च त्यहाँ पनि हुन्थ्यो, सिडिओमा खर्च हुन्थ्यो, क्षेत्रीय प्रशासकमा खर्च हुन्थ्यो। जब हामी राजतन्त्रात्मक व्यवस्थामा थियौँ, राजसभा स्थायी समितिका सदस्यहरूमा राजाका छुट्टै दरबारमा खर्च हुन्थ्यो। त्यो दरबारको खर्च अहिले, दरबारमा हुने खर्च अहिले प्रदेशमा गयो त के बिग्रियो? केही पनि बिग्रिएको छैन। तर के कुरा तपाईँकोमा म सहमत छु भने यो खर्चाहरू पहिलेको भन्दा धेरै खर्च भयो होइन, त्यो कहीँ पनि त्यस्तो अध्ययन भएको छैन। पहिलेको एकात्मकताभन्दा सङ्घात्मकता धेरै खर्च भएको छैन। यदि भएको छ भने पनि एकात्मकताभन्दा यो ठिक छ, किनभने जनताले आफ्नो घर छेउमा, घर दैलोमा चाहिँ सेवा पाएका छन्। अब त्यो सेवा प्रभावकारी रूपमा पाएका छन् कि छैनन्?
त्यो सेवा त स्थानीय तहमा हुन्छ नि, जो घर छेउमा भनेर भन्नुभयो त्यो त स्थानीय सरकार मार्फत पाइहाल्छन् नि, पाइँदैन।
तपाईँले ठिक भन्नुभयो, एकदम एकदम ठिक भन्नुभयो।
यो बिचको जनताकै कतिपयको शब्द है, कतिपयले प्रयोग गरिराखेको शब्द, यो बिचको सरकार, बिचको यो संसद भनेको चाहिँ बिचौलिया जस्तो भयो केन्द्र र यो स्थानीय तहका बिचमा भनेर भन्छन् के।
यसलाई बिचौलिया जस्तो हुन नदिउँ। यो हुनुपर्ने कस्तो हो त भन्दाखेरि पुल अहिले भएको छ, अहिले भएको छ, अवश्य भएको छ।
अहिले त्यस्तो भएको छ कि छैन भन्नुहोस् त? अहिले पुल भएको छ या बिचौलिया भएको छ यो?
यसमा केही समस्याहरू म बिचौलिया भएको छ छैन भनेर सबै जेनरलाइज नगरौँ। केही राम्रा कामहरू पनि गरेका छन्, केही कुरा चाहिँ डेलिभर गर्न नसकेको छ। केन्द्र सरकारले पनि डेलिभर गर्न सकेका छैन, प्रदेश सरकारले पनि सकेका छैन, कानुन बनाउन सकेका छैन, आफ्नो संरचनाहरू बनाउन सकेका छैन। तर म तपाईँलाई मैले भने यो प्रदेश सरकार चाहिँ चाहिन्छ कि चाहिँदैन भन्नेमा चाहिँ यसलाई पुल जस्तो बनाउन। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, नगरपालिका, गाउँपालिका, गाविस, गाउँपालिका त नगरपालिका त हाम्रो पहिले पनि थियो नि त।
एकात्मकता पनि त थियो नि त विकेन्द्रीकरण, त्यो विकेन्द्रीकरण त त्यसले हामीलाई पुगेन। किनभने कुनै नगरपालिकाको एउटा मेयरले या गाविसको अध्यक्षले भनेको केन्द्र सरकारले नसुन्ने भयो। त्यही भएर हामीलाई के चाहियो भने अब तपाईँले म उदाहरण दिउँ, एउटा जिल्लाको एउटा गाविसको अध्यक्ष र नगरपालिकाले केन्द्र सरकारसँग एक्लै माग राख्नु र एउटा प्रदेशका 8वटा जिल्लाले, एउटा प्रदेशका तपाईँको 13वटा जिल्लाले, 14वटा जिल्लाले चाहिँ एकैचोटि केन्द्र सरकारसँग माग राख्नु, केन्द्र सरकारसँग माग राख्नलाई मात्र होइन, उनीहरू सबैभन्दा पहिले आफ्नो नजिकको प्रदेश सरकारमा आफ्नो कुरा राख्न सक्छन्। प्रदेश सरकारको तपाईँले, मैले फेरि पुनः भन्न चाहेँ, संविधानका अनुसूची हेऱ्यौँ भने प्रदेश सरकारलाई दिनुपर्ने संविधानले दिएको अधिकार दिउँ न, र त्यो अधिकार प्रयोग गर्नलाई प्रदेश सरकारलाई के कस्तो स्रोत साधन चाहिने हो त्यसको व्यवस्थापन गरिदिउँ न। र जे समस्या देखिन्छन् नि, यदि तपाईँ त्यहाँ भ्रष्टाचार हुन्छ, भ्रष्टाचारको छानबिन गरौँ, नागरिकहरू सचेत भएर नागरिकहरू चाहिँ त्यो भ्रष्टाचारको भण्डाफोर गरौँ, होइन, हाम्रो चाहिँ नियामक निकायहरू नियमन गरौँ, समस्याहरूलाई सुल्झाउँ, जे जे त्रुटि देखेका छन् सुधार गरौँ। तर समस्याहरूलाई देखाएर
सङ्घीयताका सवालमा तपाईँहरू जो वैकल्पिक शक्ति भन्नुहुन्छ, तपाईँहरूको लाइन भनेको चाहिँ काङ्ग्रेस, माओवादी, यो नेकपा एकीकृत समाजवादीले जे जे लाइन ल्याएका छन् उनीहरूले लिएको लाइन नै ठिक छ भन्ने नै हो।
हामीलाई थाहा छैन। नेकपा एकीकृत समाजवादी र नेकपा काङ्ग्रेस मधेसवादी दलहरूको के धारणा छ हामीलाई थाहा छैन।
तपाईँ जतिको अध्ययनशील मान्छेलाई थाहा नहुने भन्नुहुन्छ। सङ्घीयताका सवालमा तपाईँहरू र उहाँहरू एउटै त हुनुभयो होइन?
हामीले संविधान चिन्छौँ होइन,
तपाईँहरू र उहाँहरू किन फरक, कसरी फरक हुनुभयो?
हामी उहाँ र हामी के फरक छ भने हामीले के भनिरहेका छौँ भने
उहाँहरू पनि भन्नुहुन्छ सङ्घीयता ठिक छ, सङ्घीयता जोगाउनुपर्छ भन्नुहुन्छ, तपाईँहरू पनि भन्नुहुन्छ सङ्घीयता एकदम राम्रो छ, यसलाई जोगाउनुपर्छ भनेर भन्नुहुन्छ।
होइन, उहाँको होइन, हामीले चाहिँ सङ्घीयता जोगाउनुपर्छ भन्नुभन्दा पहिले संविधान जोगाउनुपर्छ भनेर भनिरहेका छौँ।
कहाँ फरक भयो?
यो संविधान यदि कुनै पनि बहानामा, यदि सङ्घीयता फाल्ने बहानामा, धर्मनिरपेक्षता फाल्ने बहानामा हामी फेरि अर्को द्वन्द्वतिर अस्तित्व जान्छौँ र यो संविधान फाल्छौँ भने हामी अर्को रक्तपाततिर जान्छौँ, अर्को द्वन्द्वतिर जान्छौँ, हामी अर्को संविधान बनाउनलाई फेरि अर्को ट्रान्जिसन, अर्को सङ्क्रमणकालमा जान्छौँ। त्यही भएर हामीले के भनिरहेका छौँ भने तपाईँले भन्नुभयो नि, हामी मधेसवादी दलहरूले राखेको जस्तो सङ्घीयता मागिरहेका छैनौँ। हाम्रो सङ्घीयतामा के असन्तुष्टि छ, उहाँहरूको के माग छ, हामीलाई त्यो थाहा छैन। हामीले संविधान चिन्छौँ, यो देशको सङ्घीयता ठिक छ र यसलाई अभ्यास गर्नुपर्छ, यसमा भएका समस्याहरूलाई समाधान गर्दै जानुपर्छ।
तर सङ्घीयता ठिक छ यति चाहिँ थाहा छ। तपाईँले जनस्तरको त्यो असन्तुष्टि बुझ्नु भएको छैन? तपाईँहरू जतिको युवा हुन्छ नि, आफूलाई विवेकशील भन्ने त्यो विवेक तपाईँहरूमा हुन्छ नि, पलाएको छैन, ताकि तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै अपडेटेड मान्छे हुनुहुन्छ। जनताको असन्तुष्टि त व्यापक छ त सङ्घीयताका सन्दर्भमा। तपाईँ अहिले नै गएर सामाजिक सञ्जालमा सङ्घीयता ठिक या बेठिक भनेर मात्रै लेख्नुभयो भने ठिकभन्दा बेठिकका पक्षमा धेरैले त्यहाँ आफ्नो मतहरू अभिव्यक्त गरिराखेको पाइन्छ, होइन?
त्यो असन्तुष्टि हाम्रो पनि छ।
यदि जनता, राजनीति जनताका लागि हो भनेदेखि जनताका मागको सम्बोधन किन नगर्ने भन्नुहोस् त?
त्यो कहिलेकाहीँ के हुन्छ भने हामीले नागरिकहरूले जनताको जनमत चाहिँ कुन किसिमले अभिव्यक्त भइरहेछ भन्ने कुरा गहिराइमा गएर बुझ्नुपर्छ। नेतृत्व भनेको त्यही हो, राजनीतिक दल चाहिने, राजनीतिक नेतृत्व चाहिने किन हो भने जनताले के भनिरहेका छन् र उनीहरूको असन्तुष्टि केमा हो भन्ने कुरा बुझ्नुपर्छ। मलाई के लाग्दैन भने अहिले नागरिकहरूको असन्तुष्टि संविधान फेर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्नेमा होइन। सङ्घीयतालाई डेलिबरेटिभ बनाउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ। सङ्घीयताले परिणाम दिएन, सङ्घीय प्रदेश सरकारहरूले राम्रोसँग काम गरेन, राम्रोसँग काम गर्नुपर्छ भन्नेमा असन्तुष्टि हो, होइन यो खारेजै गर्नुपर्छ भन्ने हो जस्तो लाग्दैन। तर पनि तपाईँले सामाजिक
भनिरहेछन् मान्छेहरूले। तपाईँले सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि सङ्घीयता खारेजीको आवाज त्यो धेरै देखिन्छ, या त त्यो हाम्रो आँखाले मात्रै देखायो कि तपाईँहरूको आँखाले पनि त्यो देख्छ त्यो थाहा भएन।
मैले हामीले पनि देखिरहेछौँ,
सङ्घीयता खारेजीको आवाज चाहिँ जस पछिल्लो समयमा उठिरहेछ है, यो तथ्य सत्य जे भनौँ यसलाई अलिक स्वीकारिएन भने पनि तपाईँहरूको त्यो अध्ययन, तपाईँहरूको त्यो विवेक नपुगेको भनेर भोलिका दिनमा त्यो ठहरिएला कि भनेर मात्रै सोधेको।
जब तपाईँको चिन्ताको लागि धेरै धेरै धन्यवाद। तर म अझ यसलाई चाहिँ म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको कुरा गर्नुभयो तपाईँले, जनमत अभिव्यक्त कसरी भइरहेछ भन्दाखेरि मैले अघि नै पनि भने असन्तुष्टि एक चिजप्रति छ, हामी त्यो असन्तुष्टिलाई भड्काएर अर्कैतर्फ लैजान खोज्दैछौँ कि नागरिकहरूले सङ्घीयता खारेज हुनुपर्छ। तपाईँले पोल गर्नुभयो फेसबुकमा सङ्घीयता ठिक कि बेठिक भन्दाखेरि बेठिकमा धेरै जनमत देखिन्छ, किनभने अहिलेको सङ्घीयताको यो रूपले प्रारूपले चाहिँ के दिएन, परिणाम दिएन। तर त्यसलाई चाहिँ हामीले होइन जनताले चाहिँ अहिले परिणाम दिएन भने असन्तुष्ट भए अब यो खारेज गर्नुपर्छ भनेर हामीले उत्तेजना फैलाउन थाल्यौँ भने उत्तेजित त हुन्छ। सामाजिक सञ्जालमा तपाईँ सती प्रथा ठिक कि बेठिक, छाउगोठ चाहिँ राख्नुपर्छ कि राख्नु पर्दैन भनेर तपाईँ ल आज तपाईँ र म यो अन्तर्वार्ता सकिएपछि एउटा प्रयोगै गरौँ, छाउगोठ भत्काउनुपर्छ कि पर्दैन या छाउ प्रथा चाहिँ अन्त्य हुनुपर्छ कि पर्दैन भनेर हामीले चाहिँ पोल गऱ्यौँ भने बराबरी जस्तो या मलाई त लाग्छ छाउ प्रथा ठिक छ भन्नेतर्फै धेरै जान्छ, धेरै जान्छ, पक्का हो यो। तर अब हामी त्यतातिर जाने त नजाने, हामीले चाहिँ त्यसलाई सही ढङ्गले सम्बोधन गर्न सक्नुपर्दछ। त्यो असन्तुष्टिलाई भड्काएर त्यसलाई अझ द्वन्द्वतर्फ लैजाने होइन कि त्यो असन्तुष्टिलाई
भनेको जनताको आवाजलाई दबाउनतिर चाहिँ लाग्नुपर्छ।
सम्बोधन गर्नतिर लाग्नुपर्छ, सही ढङ्गले सम्बोधन गर्नतिर लाग्नुपर्छ, दबाउन होइन।
तर जनताले भनिरहेका छन् कि भनेको सबैले भनेका छन् भनेन, त्यो आवाज उठ्न थालेको छ कि सङ्घीयता खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर। अघि तपाईँले भने जस्तै त्यो ज्यादा आवाज सङ्घीयता खारेजीको नै उठिरहेछ भनेर त्यो कुरा तपाईँले पनि स्वीकार्नुभयो होइन।
हो हो,
त्यसो हो भनेदेखि जनताका लागि नै राजनीति गर्ने हो भनेदेखि जनताका आवाज नसुनेर मैले बुझेको मात्रै ठिक छ, जनता तिमीले बुझेको चाहिँ ठिक छैन, तिमीहरूको त्यो असन्तुष्टि मात्रै हो, वास्तविक कुरो चाहिँ यो हो भनेर पनि हुन्छ त? जनता चाहिँ नबुझ्ने अनि तपाईँ केही व्यक्तिहरू जो राजनीति गर्नुहुन्छ तपाईँहरू चाहिँ धेरै बुझ्ने धेरै जान्ने यस्तो नि हुन्छ
हामी चुरो कुरोमा जाउँ
होइन? सुन्नु न, जनता चाहिँ चुरो कुरो नबुझ्ने अनि तपाईँहरू चाहिँ बुझ्ने यस्तो नि हुन्छ।
होइन, जनता बुझ्ने, तर जनताले के भनिरहेका छन् भन्ने कुरा त जनताले समय समयमा अभिव्यक्त गरिरहेका हुन्छ नि।
अनि जनताले भनेको कुरो चाहिँ सुन्नु न, जनताले भनेको कुरो चाहिँ चुरो कुरो नहुने अनि तपाईँहरूले बुझेको जे लागिरहेछ त्यो चाहिँ चुरो कुरो हुने।
मैले तपाईँलाई एकै वाक्यमा भनौँ, नेपाली जनताहरूको सङ्घीयता या गणतन्त्र, सङ्घीयता कार्यान्वयन गर्ने र गणतन्त्र कार्यान्वयन गर्ने एक्टरहरूप्रति असन्तुष्टि छ। यसले परिणाम दिएन। हामी गणतन्त्र आएपछि चाहिँ हाम्रो राजनीतिक स्वतन्त्रतासँग हामीलाई रोजगार मिल्छ, स्वास्थ्य शिक्षामा हामीलाई चाहिँ सहजता हुन्छ भनेर सोचेका थिए, त्यो भएन। त्यही भएर त्यो नभएको हुनाले नागरिकहरूलाई के लाग्यो भन्दाखेरि होइन, यो व्यवस्थाले त परिणाम नदिने हो कि जस्तो लाग्यो। कतिपय ठाउँमा त्यही ढङ्गले व्यक्त पनि हुन्छ। तर राजनीतिक नेतृत्वले चाहिँ कसरी हेर्नु पर्यो भने यो ल ठिक छ, म पनि सहमत हुन्छु, हामी भोलिदेखि चाहिँ सङ्घात्मक व्यवस्था खारेज गरौँ भनेर म पनि लाग्छु, हामी सबैजना लागौँ, खारेज गरौँ। त्यसपछि के? सङ्घीयता खारेज गरेपछि के?
त्यसपछि केन्द्र र स्थानीय सरकार त्यो बिचको राखेर सुन्नु न, जस्तो बिचको स्थानीय सरकार त्यति शक्तिशाली थिएन, स्थानीय सरकारलाई शक्तिशाली बनाउन त्यो बिचको किन राख्ने भन्नुहोस् त?
केन्द्र स्थानीय सरकार हामीसँग पहिले थिएन, हामीसँग पहिले थिएन केन्द्र सरकार। अनि त्यो
जस्तो स्थानीय सरकारलाई शक्तिशाली बनाएर त्यो बिचको खर्च पनि घट्छ, जनताका असन्तुष्टि पनि सम्बोधन हुन्छन्। जनताले भनिरहेका छन् कि स्थानीय सरकार भए पुग्ने रहेछ, हामीलाई यही भए पुग्छ होइन र केन्द्र भए पुग्छ भनेर भनिरहेका छन् भने त्यो बिचको राख्नै पर्ने कारण चाहिँ के? जस्तो कतिपय नेताहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि पनि के भन्नुहुन्छ भने पार्टीमा धेरै नेताहरू छन्, तिनीहरूको व्यवस्थापनका लागि पनि सजिलो हुने रहेछ भनेर अनौपचारिक कुराकानीमा भन्छ। र अनौपचारिक कुराकानीमा कतिपय जो प्रदेशका मन्त्रीले पनि स्वयं भनेका कुराहरू ठिक छ सङ्घीयता भनेर सोद्धाखेरि खै भनेर त्यो भनेका धेरैले पाइएको छ कि।
तपाईँले संहिताको बारेमा जुन यो बिचको प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा यो तिनवटा संरचनाको तिनवटा फरक फरक काम छ, तिनवटा फरक फरक प्रयोजन छ। स्थानीय सरकारलाई सुदृढ गरौँ, एकदम सही, अहिले राम्रै अधिकारहरू स्थानीय सरकारलाई दिएको छ, तर संविधानले दिएको अधिकारहरू राम्रोसँग स्थानीय सरकारलाई प्रयोग गर्न दिउँ, बरु अझ सुदृढ गर्नुपर्छ भने अझ सुदृढ गरौँ। तर त्यसको मतलब प्रदेश सरकारको के पनि काम छैन त? तपाईँ एकचोटि संविधानको अनुसूची हेऱ्यौँ भने, प्रदेश सरकारलाई दिएका काम हेऱ्यौँ भने उसको प्रयोजन छुट्टै देखाएको छ कि उसको प्रदेशको काम चाहिँ संयोजनकारी जस्तो देखाइएको छ। र उसलाई चाहिँ जस्तै तपाईँलाई म एउटा उदाहरण मलाई भन्न दिनुहोस्, म भन्छु प्रदेश सरकारको काम चाहिँ किन प्रदेश सरकार चाहिँ अहिले चाहियो त भन्दाखेरि भर्खरै एक हप्ता अगाडि भाषा आयोगले एउटा सिफारिस गर्यो। के सिफारिस गर्यो भने प्रदेश नम्बर 2 मा मैथिली र भोजपुरीलाई पनि तपाईँ के अरे प्रदेशको कामकाजको भाषा बनाउन सक्नुहुन्छ भनेर सिफारिस गर्यो। प्रदेश नम्बर 1 मा त्यस्तै दुईवटा भाषाहरूलाई र मेरै प्रदेशमा सुदूरपश्चिममा त्यहाँको डोटेली र थारू भाषालाई चाहिँ तपाईँ स्थानीय कामकाजको भाषा बनाउनु पर्यो भनेर। यो भाषाको कुरा कति संवेदनशील छ भन्ने कुरा म तपाईँलाई, मलाई समय दिनु होला, म भन्न चाहन्छु। म सुदूरपश्चिमबाट काठमाडौँ आउँदाखेरि म सुदूरपश्चिमको मेरो बैतडीको भाषा बोल्न मलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो लाग्छ भन्दाखेरि सीमान्तकृत समुदायहरू एउटा मानक, काठमाडौँ भनेको मानक, काठमाडौँ वरिपरिको क्षेत्र मानक, यो चाहिँ नेपाल भन्ने हाम्रो जुन अवधारणा थियो, नेपाल भनेको राज्य भनेको यो, बाहिर चाहिँ नेपाल बाहिर, नेपाल राज्य होइन बाहिर भन्ने जुन अवधारणा थियो, त्यो अवधारणालाई सङ्घात्मक व्यवस्थाले के गरेको छ भने जोडेको छ। हेर्नुहोस्, अहिले मधेसको मान्छे काठमाडौँमा आउँदाखेरि धोती लाएर आए पनि म प्रदेश 2 पनि नेपाल हो है भन्ने भएको छ।
तपाईँले भने बुझेँ, तर त्यो सुन्नु न, त्यो त त्यो अधिकार, त्यो भाषादेखि लिएर सबै अधिकार स्थानीय सरकारले दिए फरक के पर्छ भन्नुहोस् त? किन चाहिन्छ त्यो बिचको सरकार?
अनि
त्यत्तिका लागि मात्रै त नहोला, अरू पनि होला तपाईँसँग हुन्छ नि, तर त्यति त्यो स्थानीय सरकारले दिँदा के फरक पर्छ?
स्थानीय सरकार एउटा स्थानीय सरकार भनेको नगरपालिका या गाउँपालिका या अझ त्यसलाई हामीले सुदृढ गरौँ, एरिया बढायौँ भने पनि त्यो एउटा सानो क्षेत्र हुन्छ, सानो भूगोल हुन्छ।
त्यो एउटा सानो भूगोलभित्र भन्दा प्रदेशको एउटा भूगोल त कम्तीमा म एउटा तपाईँहरूसँग के पनि सहमत छु भने यो अहिलेको प्रदेशको संरचनाहरू अलिकति नमिलेको हो कि अलिकति कुन चाहिँ आधारमा यी प्रदेशहरू बनेका हुन् कि भन्ने छ, त्यो छुट्टै बहसको विषय छ। मैले भने नि यसलाई केही वर्षसम्म भर्खर 3 वर्ष यो हामीले चाहिँ लागू गरेको भएको छ, केही समयलाई हेरौँ कस्तो परिणाम दिन्छ।
अनि कति हेर्ने भने कि जस्तो कति वर्ष हेर्ने ताकि परिणाम दिएन भने अनि चाहिँ चेन्ज गर्नतिर लागौँ कि, जस्तो कति वर्ष हेरिसकेपछि चाहिँ होइन नहुने रहेछ अब त चेन्ज गरौँ भनेर कति वर्षसम्म प्रयोग गर्ने भन्नुहोस् त?
कति वर्ष हेर्ने भनेर म
कति 10 वर्ष, 5 वर्ष?
कम्तीमा पनि तपाईँले 10 वर्ष, कम्तीमा तपाईँले 10 वर्ष भन्नुभयो, कम्तीमा 10 वर्ष हेरौँ न त। कम्तीमा 3 वर्ष भयो यो भर्खरै लागू भएको छ। संहितालाई चाहिने, प्रदेशलाई चाहिने कानुन अझै बनेको छैन। 3 वर्ष के 10 वर्ष हेरौँ न त,
त्यो 10 वर्षको समयमा देशले कति धेरै चिज गुमाउला जस्तो लाग्दैन फेरि?
केही पनि गुमाउँदैन। एउटा कुरा जो केही पनि गुमाएको छैन।
अहिले 3 वर्षमा त कति गुमाइसक्यो।
किन म तपाईँलाई यसमा गम्भीर विमति जनाउन चाहन्छु, हेर्नुहोस्, किनभने
जस्तो मैले के भनिरहेको छु भनेदेखि के गुमायो भन्ने सवालमा मुख्यतः जनताको त्यो भनाइ भनेको ठुलो खर्च चाहिँ त्यो अनावश्यक रूपमा त्यो भयो भनेर भन्छन् कि त्यो त्यसो भन्ने नबुझ्नेहरूले भनेका हुन् कि नबुझेर भनेका हुन् कि?
यो बिल्कुल अनावश्यक कुरा हो, यो बिल्कुल अनावश्यक। मैले तपाईँलाई फेरि भने बिल्कुलै अनावश्यक कुरा हो यो। अञ्चलाधीशको खर्च तपाईँलाई थाहा छ? जिल्ला विकास समितिको अध्यक्षको सभापति र उपसभापतिले गर्ने खर्च थाहा छ तपाईँलाई? कति खर्च हुन्थ्यो थाहा छ?
जिल्ला विकास समितिमा अहिले पनि त संयोजक छन्, अरू छन्, छँदैछन् नि।
राजसभा स्थायी समिति त हटाउँ, त्यसको काम छैन, त्यो हटाउँ। जिल्ला समन्वय समिति जसको काम छैन नि अहिले खासै, त्यो संयोजनकारी काम मात्र भनेर भनेछ नि, त्यो चाहिँ कार्यकर्ता भर्ती गर्न राखेको संरचना हो, त्यो चाहिँ हटाउँ। त्यस्ता केही संरचनाहरू छन्, त्यसमा सुधार गरौँ। प्रदेशका सांसदको
तपाईँले भने जस्तो सुन्नु न, जस्तो तपाईँले भने जस्तो एकजना अञ्चलाधीश या केहीको कुरा गर्दाखेरि अहिले प्रदेशमा कति सांसद छन्, कति त्यहाँ मन्त्री छन् होइन, तिनका जो सचिवालयका नाममा कति त्यहाँ भर्ती गरिएको छ, यसो सोच्नुहोस् त, ताकि योभन्दा अगाडिको र अहिलेको खर्च उति नै छ, पहिला जति थियो त्यति नै छ।
त्यो अनावश्यक खर्चहरू घटाउँ। मैले कुनै त्यस्तो अध्ययन देखेको छैन जहाँ चाहिँ एकात्मक व्यवस्थामा हाम्रो प्रशासनिक खर्च र अहिलेको प्रशासनिक खर्चमा कति बाहुल्यता छ भन्ने। सङ्घात्मक व्यवस्था अवश्य खर्चालु हुन्छ, एकात्मक भन्दा खर्चालु हुन्छ, तर सँगसँगै यसले सेवा पनि त डेलिभरी पनि त दिन्छ नि, परिणाम पनि दिन्छ नि।
यसले फाइदा के के गरेको छ एकदम छोटोमा भनिदिनुहोस् त। देशमा सङ्घीयता कार्यान्वयन भइसकेपछि, सुरु त भइसकेको छ नि त, भइसकेपछि तपाईँले प्रत्यक्ष अनुभूत गर्ने गरी भएका फाइदा के के हुन् ताकि तपाईँ सङ्घीयताका पक्षमा बोलिरहनु भएको छ?
कार्यान्वयन हुन दिउँ। मैले पुनः तपाईँलाई भने
जस्तो नम्बर 1 के के भयो सबैभन्दा राम्रो सङ्घीयता, देशमा सङ्घीयता लागू भइसकेपछि तपाईँले प्रत्यक्ष अनुभूत गर्ने गरी?
म भन्छु तपाईँलाई, नम्बर 1, नेपालका भौगोलिक र क्षेत्रीय असन्तुष्टिहरू सम्बोधन भएको छ। हेर्नुहोस्, सबैभन्दा पहिले
एकैछिन, तपाईँले असन्तुष्टि सम्बोधन भएको छ भन्दा असन्तुष्टि बढेको पनि छ, ताकि सङ्घीयता ठिक होइन भनेर जो असन्तुष्टि बढिरहेको छ नि, एक ढङ्गले हेर्दा सम्बोधन भयो, अर्को ढङ्गले हेर्दा असन्तुष्टि भयो, यसलाई त्यत्रो उपलब्धि नमानौँ, अर्को उपलब्धि भन्नुहोस् त।
होइन, मलाई स्पष्टीकरण दिन दिनुहोस् यसमा, किन म यसलाई स्पष्ट पार्नुपर्ने हुन्छ भने असन्तुष्टि परिणाम व्यवस्थाले परिणाम नदिएकोमा असन्तुष्टि छ, तर यसलाई भड्काउनेमा को छ भन्दाखेरि पहिलेका दरबारियाहरू, पहिलेका एका
तर हेर्ने भनेको परिणाम त हो नि, हेर्ने भनेकै परिणाम त हो नि, जसले परिणाम नै दिएको छैन भनेदेखि अनि त्यसमा
परिणाम केन्द्रीय सरकारले पनि दिएको छैन, परिणाम सङ्घीय सरकारले पनि दिएको छैन। सङ्घीय सरकार खारेज गर्ने गरौँ न त, सङ्घीय सरकार खारेज। कतिपय व्यवस्थामा के भन्ने गर्दछन् भने नेपाली सेना के चाहियो, नेपाली सेना हाम्रो सीमामा चाहिँ त्यहाँ हेलिकप्टर, विदेशीको हेलिकप्टर उडिरहेको छ, हाम्रो सीमामा चाहिँ मिचेर के चाहियो, नेपाली सेना खारेज गर्ने।
तपाईँको बुझाइ एउटा असन्तुष्टि सम्बोधन भएछ, अर्को भन्नुहोस्, अर्को भन्नुहोस् त।
असन्तुष्टि मलाई एकै मिनट समय दिनुहोस्। कुन कुन असन्तुष्टि सम्बोधन भएको छ भने मधेस आन्दोलन एक मधेस एक प्रदेश भन्ने असन्तुष्टि सम्बोधन भएको छ। जातीय यो खम्बुवान लुम्बुवान अनेक जातीय प्रदेशहरू माग्ने त्यो असन्तुष्टि सम्बोधन भएको छ। ती विषयहरू सेटल भएका छन् र कम्तीमा अब चाहिँ आर्थिक विकासको कुरा गरौँ, तपाईँको सुशासनका कुरा गरौँ भन्ने कुराहरू आएका छन्।
ल तपाईँको बुझाइ सङ्घीयता आइसकेपछि ल त्यो राम्रो भएछ तपाईँको कुरा मान्दाखेरि है। अब यसमा सहमत असहमत त्यो दर्शकहरूले भन्नुहुन्छ।
आन्दोलन हजुर।
अर्को के भयो ल भन्नुहोस्।
अर्को कुरा नागरिकहरूको आत्मसम्मान बढेको छ। मैले अघि पनि भने, हेर्नुहोस्, कम्तीमा नागरिकहरूले चाहिँ सुदूरपश्चिममा जति जुन किसिमको सामुदायिक विभेद र सामुदायिक चाहिँ असन्तुष्टि मधेसमा छ, त्यस्तै किसिमको क्षेत्रीय विभेद र क्षेत्रीय असन्तुष्टि क्षेत्रीय सीमान्तकृत रूपमा चाहिँ सुदूरपश्चिमले पनि हेर्थ्यो। अहिले सुदूरपश्चिमको होस् या मधेसको होस्, उनीहरूको आत्मसम्मान बढेको छ। आफ्नै घर दैलोमा चाहिँ सरकार देखेर, प्रदेश सरकार देखेर चाहिँ उनीहरूको आत्मसम्मान बढेको छ र त्यसले अलिकति परिणाम दिन थाल्यो भने प्रदेश सरकारले हामीले चाहिँ सही ढङ्गले सञ्चालन गर्न सक्ने परिणाम दिन थाल्यो भने अवश्य पनि त्यसले बिस्तारै त्यसले चाहिँ नागरिकहरूलाई राज्य संयन्त्रसँग जोड्ने र विभिन्न अल्पसङ्ख्यक समुदायदेखि लिएर त्यहाँका धर्म संस्कृतिहरूको, त्यहाँ परम्पराहरूको गौरव पर्वको कुरा जति चाहिँ एकात्मक सरकारले सुन्थेन, प्रदेश सरकारले त्यहाँको गौरव पर्वलाई राज्यले अङ्गीकार गरेको देखिन्छ नि त।
भनेपछि तपाईँको हेराइ, तपाईँको बुझाइ भनेको तपाईँको बुझाइ, तपाईँको हेराइ भनेको यो सङ्घीय सरकार बनिसकेपछि जनताहरूले एकदम आत्मसम्मानको अनुभूति गरिरहेका छन् वा म त भनेर भन्न थालेका छन्, क्या मजा भयो, क्या हुन्छ नि हामीले सम्मान पायौँ भनेर भन्न थालेका छन्। अर्को कुरा हुन्छ नि यो भन्न थाले या थालेनन् जनताले कमेन्ट गरिहाल्नुहुन्छ, तपाईँलाई भनिहाल्नुहुन्छ।
ठिक छ, ठिक छ।
अरू अरू भन्नुहोस् त, अर्को अर्को के फाइदा भएको छ सङ्घीयता आइसकेपछि?
अर्को सङ्घात्मक व्यवस्थाले गरेको भनेको हामी पूर्ण कार्यान्वयनमा गइसकेका छैनौँ। अहिले जुन नयाँ सरकार बन्यो, नयाँ सरकारले पनि के भन्यो भने सङ्घीयता प्रदेश सरकारलाई चाहिने कानुन बनाउने भनेर आफ्नो नीति तथा कार्यक्रममा भन्यो। मतलब 3 वर्ष सङ्घीयता कार्यान्वयन भएको भयो, तर हाम्रो सङ्घीय सरकार प्रधानमन्त्री के भन्नुहुन्छ, सङ्घीय यो प्रदेश भने त केन्द्र सरकारकै इकाइ हो भन्नुहुन्छ। मतलब कार्यान्वयनमा गइसकेका छैन,
भनेपछि ठ्याक्कै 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 भन्न सक्ने, 1 2 3 गरेर भन्न सक्ने भन्दा अब हुन्छ नि, जसरी तपाईँले आत्मसम्मान भनेर भन्नुभयो एउटा त्यो भयो, अर्को जुन त्यो असन्तुष्टिहरू सम्बोधन भयो तपाईँको शब्दमा दुईटा भयो, अब तेस्रो भन्नुहोस्, चौथो र पाँचौँसम्म पुर्याउँ, त्यसपछि यो विषय अरू अरू नै होला, निकै लामो होला तपाईँको बुझाइ, एकदम एकदम छोटोमा भन्नुहोस् त।
कार्यान्वयनमा असन्तुष्टिहरूको सम्बोधन गरेको छ र त्यस ठिक छ, ठिक छ, ठिक छ। म चौथो
ल तेस्रो के भयो?
मैले भने असन्तुष्टिहरूको सम्बोधन गरेको छ, आत्मसम्मान बढेको छ, नागरिकहरूको आत्मसम्मान।
एउटा आत्मसम्मान भन्नुभयो, दुईटा, तेस्रो
तेस्रो चाहिँ यदि यसलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भने सेवा प्रवाह चाहिँ घर दैलोमा हुनेवाला छ। कतिपय कुरामा त्यो सुरु पनि भएको छ।
गर्न सक्यौँ भने भन्ने एउटा भयो कि, सुन्नु न, गर्न सक्यौँ भने भन्ने त्यो भोलिका दिनको कुरा।
कार्यान्वयन गर्न त सक्नु पर्यो नि, त्यो त हाम्रो
अब अहिलेसम्म भएको चाहिँ के भनेर भन्दा दुईटा भयो, अर्को भन्नुहोस् ल तेस्रो
होइन। हामी यदि हामी आफ्नो कार्य असक्षमतालाई हामी स्वीकार गर्दैनौँ, हामीले गर्न सकेनौँ भन्ने कुरा स्वीकार गर्दैनौँ भने हामीलाई चाहिँ प्रदेश सरकारलाई दोष दिने अधिकार छैन। किनभने
उपलब्धि दुईटा तपाईँले अहिलेसम्म भनेको, अब तेस्रो खोजिरहेको छु म, तेस्रो उपलब्धि के
मैले भने यसले सेवा प्रवाह नजिकमा लगेको छ। म तपाईँले उदाहरणको लागि भने लगेको छ।
लगेको छ तपाईँको बुझाइ लगेको छ ल तेस्रो भयो।
मैले यसको उदाहरण पनि दिएँ म तपाईँलाई। मैले हिजो पनि अर्को सञ्चार माध्यममा कतै भनेको थिएँ, अस्ति कतै जाँदाखेरि त्यो भिरालो जमिनमा चाहिँ हाते ट्र्याक्टरहरू प्रदेश सरकारले दिएको रहेछ। प्रदेश सरकारले को अनुदानमा त्यो हाते ट्र्याक्टर दिएपछि चाहिँ त्यो गाउँमा लगभग लगभग त्यो खेती हुनै छोडेको भिरालो जमिनमा चाहिँ हाते ट्र्याक्टर गएपछि चाहिँ खेती हुन थालेको रहेछ। भनेपछि मैले एउटा उदाहरण किन भने
हरि सर, एक हिसाबले मैले यहाँलाई रोकेँ विषयमा, एक हिसाबले भन्यो भनेदेखि तपाईँलाई हुन्छ नि ठ्याक्क उपलब्धि यो भयो यो भयो यो भयो भन्नलाई अरू कुरा जसरी तपाईँलाई सजिलो भइरहेछ यसमा अलिकति कठिन चाहिँ भइरहेछ है, कठिन भइरहेछ है।
छ, अवश्य छ, छ।
एक हिसाबले भन्यो भनेदेखि त्यो गाउँघरतिर भनिन्छ कि त्यो जस्तो यो मकै भाँचिसकेपछि या धान थन्क्याइसकेपछि त्यो शिला खोज्ने भनिन्छ कि कहाँ कहाँ छुट्या छ खोज्दै जाँदा कति कठिन हुन्छ कि त्यो ल्याइसक्नलाई। अहिले यो संहिताको उपलब्धि के के भनेर कुराकानी गर्दाखेरि चाहिँ निकै कठिन छ भन्नलाई यो चाहिँ उपलब्धि भनेर होइन। यति कठिन भइरहेको यो कुरा सङ्घीयता तपाईँहरूलाई किन जोगाउनु परिरहेको छ कि कति कठिन छ, उपलब्धि के भयो भनेर सोद्धाखेरि मुस्किलले आत्मसम्मान यो होइन, असन्तुष्टि सम्बोधन, ताकि आत्मसम्मान नि कतिको गरिरहेछन् जनताले, असन्तुष्टिको सम्बोधन नि कति भइरहेछ त्यो हेर्ने हो भनेदेखि सङ्घीयता हामी अलिकति यसैमा अलिकति बढी केन्द्रित भयौँ होइन।
म यसको ठिक छ, ठिक छ, ठिक छ।
यो सङ्घीयताका विषयमा अझ पहिला निकै पहिला त्यो बहस हुनुपर्थ्यो।
हो,
यद्यपि जस तपाईँहरूलाई भन्न नि कठिन चाहिँ कठिन छ है, जो सङ्घीयतालाई जसरी पनि जोगाउनुपर्छ यो त ठिक छ राम्रो छ भनेर भनिरहँदाखेरि पनि कसरी चाहिँ जोगाउने, जनताले होइन खारेज खारेज भनिरहेका छन्।
मलाई 1 मिनट समय दिनुहुन्छ?
1 मिनट होइन 2 मिनट दिएँ ल भन्नुहोस्।
ल, मैले तपाईँलाई के भने भर्खर संहिता कार्यान्वयन भएको 3 वर्ष भयो। हामी लामो समय एकात्मक सोच, एकात्मक राज्य प्रणाली, एकात्मकतामा गयौँ होइन। सुदूरपश्चिमका जनताका लागि सरकार भनेको, राज्य भनेको काठमाडौँमा कतै छ, त्यो रेडियो नेपालमा सुनिन्छ, अरू काहीँ पनि सुनिँदैन, देखिँदैन, भोगिँदैन कतै पनि होइन। मधेसका जनताका लागि पनि त्यही हो, सीमान्तकृत समुदायका लागि पनि त्यही हो। सङ्घीयता कार्यान्वयन भएको 3 वर्षमा हामीले सङ्घीयतालाई संविधानले दिएका अधिकार पनि दिएनौँ, सङ्घीय सरकारले प्रदेश सरकारलाई कार्यान्वयन गर्न दिनुपर्ने कानुन पनि दिएन। र अहिले 3 वर्षमै उलटपुलट हुन्छ, प्रदेश सरकारले गर्नुपर्छ, त्यो भएन। त्यही भएर तपाईँले गाह्रो भयो भन्नुभयो नि त, अवश्य गाह्रो किन भयो भन्दाखेरि एउटा त समय अझै टेस्ट गर्ने समय पुगेको छैन, एक कार्यकाल पनि प्रदेश सरकारले राम्रोसँग काम गर्न पाएको छैन, एउटा कुरा। अर्को कुरा हामी प्रवृत्ति त्यही छ, जुन प्रवृत्ति केन्द्रमा थियो, जुन प्रवृत्ति चाहिँ लुटतन्त्र मचाउने, राज्य संयन्त्रमा चाहिँ राज्य स्रोतमा चाहिँ लुट मचाउने केन्द्रकै प्रवृत्ति प्रदेशमा पनि सर्यो। त्यो सरेको मात्र हो, त्यहाँ छुट्टै विकसित भएको होइन। त्यही भएर त्यो तरिकाले पनि परिणाम दिन सकेन। त्यही भएर के भयो त, प्रदेश सरकारले के दियो त भन्ने कुरा हामीसँग धेरै कुरा दिएको कुरा हामीसँग छैन। म त्यसमा सहमत छु है। अब किन बचाउ गर्नुभयो त यसको मलाई भन्न दिनुहोस्, किन बचाउ गऱ्यौँ भनेर। यदि अहिले नै हामी यो सङ्घीयता खारेजी भन्ने हो, हामीले भन्दैमा, हाम्रो पार्टीको अध्यक्षले भन्दैमा, हामीले दुई चारजनाले भन्दैमा यो खारेज हुन्छ, व्यवस्था पल्टिन्छ भन्ने होइन। तर यो विचारलाई बढावा जाँदै गयो र हामीले चाहिँ यो असन्तुष्टिलाई चाहिँ सम्बोधन नगर्ने र भड्काउनेतिर लाग्यौँ भने चाहिँ के हुन्छ भने सङ्घीयता खारेजी हुने भयो र ल, सङ्घीयता खारेज हुने भयो भने के हुन्छ भने मैले अघि नै तपाईँलाई भनिसकेँ, हाम्रो संविधानको प्रस्तावनादेखि लास्ट अनुसूची 9 सम्म सङ्घीयता नै सङ्घीयता छ। हाम्रो केन्द्रीय सरकारको संरचना कस्तो हुने, नेपाल प्रहरीको संरचना कस्तो हुने, सेनाको संरचना कस्तो हुने, हाम्रा राष्ट्रिय सभा कसरी बन्ने, हाम्रो राज्य प्रणाली कस्तो हुने भन्ने सबै संविधानमा चाहिँ सङ्घीयतै सङ्घीयताको प्रावधान छ। सङ्घीयता भनेको थपक्क एउटा चाहिँ तपाईँको एउटा शब्द हटाए जस्तो छैन। सङ्घीयता टुप्पोदेखि फेदसम्म सङ्घीयता छ संविधानको र सङ्घीयता खारेज गर्ने बित्तिकै लेखेर राख्नुहोस्, संविधान खारेज हुन्छ, संविधान खारेज हुन्छ। र संविधान खारेज भइसकेपछिको अवस्था के हो तपाईँ पनि आकलन गर्नुहोस्, म पनि आकलन गर्छु। हामी फेरि अर्को संविधान बनाउन, फेरि अर्को संविधान सभा ल्याउने, फेरि अर्को संविधान बनाउन हामी चाहिँ फेरि अर्को 10 वर्ष 15 वर्ष खरबौँ खर्च गर्ने होइन। यो सङ्घीयतालाई सुधार गरौँ। यो सङ्घीयताले बर्बादै गर्यो, हाम्रो चाहिँ देशै टुक्रिने भयो, बर्बादै हुने भयो, चाहिँ यसले चाहिँ खर्च अचाक्ली खर्च हुने भयो भने चाहिँ हामी हेरौँ न त, यो केही समय हेरौँ, एउटा ट्रान्जेक्सन पिरियड दिउँ। तपाईँले अघि 10 वर्ष भन्नुभयो, 10 वर्ष हेरौँ न त, 10 वर्षमा रिभ्यू गरौँ,
होइन, मैले भने होइन, कति हो भनेर चाहिँ सोधेँ तपाईँलाई।
ठिक छ ल, 10 वर्षमा रिभ्यू गरौँ, कम्तीमा पनि 10 वर्षमा रिभ्यू गरौँ, कम्तीमा पनि 10 वर्ष कुनै व्यवस्था एउटा कुरालाई तपाईँ हाम्रो पार्टीको कुरा, हाम्रो विवेकशील साझा पार्टीको कुरा गर्दाखेरि हामी विवेकशील साझा भएको, पहिले विवेकशील छुट्टै थियो, विवेकशील साझा पार्टी भएको झन्डै 4-5 वर्ष भयो होइन।
मैले 10 वर्ष दिउँ भने होइन।
4-5 वर्षमा चाहिँ तपाईँको पार्टी किन 2/3 जनमत लिएर चाहिँ संसदमा पुगेन? किन तपाईँहरूले नागरिक असन्तुष्टि सम्बोधन गर्नु भएन? खै तपाईँहरूको चाहिँ 77 जिल्लामा सङ्गठन भनेर सोध्नुभयो हामीलाई भने हामीसँग त्यो जवाब छैन। किनभने एउटा राजनीतिक दल बन्नलाई झन्डै झन्डै 50-60 वर्षको विकासक्रम चाहिने रहेछ एउटा सङ्गठित राजनीतिक दल बन्नलाई। भनेपछि कुनै व्यवस्था स्थापित हुनलाई केही समय लाग्छ, त्यो समय दिउँ। अहिले त्यो समय भइसकेको छैन। 3 वर्ष भनेको त्यो कुनै एउटा व्यवस्थालाई जज गर्ने समय होइन। राम्रो नराम्रो केही समय अभ्यास गरेपछि हेर्दै जाउँ, केही नराम्रो जे जे नराम्रो भइरहेको छ प्रदेश सरकारमा पनि फेरि त्यही अस्थिरताको कुरा भयो, त्यसलाई सच्याउँ। प्रदेश सरकारका मन्त्रीहरू चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, सुदूरपश्चिमका दुईजना मन्त्रीहरू, सुदूरपश्चिम प्रदेश सरकारका दुईजना मन्त्रीहरू चाहिँ अहिलेसम्म फौजदारी अभियोगको उहाँलाई फौजदारी अभियोग लागिसक्यो। खै भने कि हामीले कारवाही गरे? हामी चाहिँ केन्द्रमा पनि त्यही इटाभट्टा के अरे इटाभट्टामा जिउँदै मान्छे पोल्ने चाहिँ केन्द्र सरकारमा पनि मन्त्री बनाउने, बलात्कारको आरोप लागेका र तपाईँको भ्रष्टाचारको आरोप लागेकालाई पनि प्रदेश सरकारमा मन्त्री बनाउने चाहिँ हामी राजनीतिक दल, अनि दोष दिने चाहिँ व्यवस्थालाई, दोष दिने चाहिँ संविधानलाई, यो संविधानलाई चाहिँ बिचरा नबनाऊ, यो संविधानलाई चाहिँ बलिको बोका नबनाऊ।
यो संविधान त्यसमै संविधान एकदमै राम्रो छ हो।
यो संविधान नेपालका पहिलेका संविधानहरूभन्दा उन्नत छ, लोकतान्त्रिक छ र यो संविधानलाई चाहिँ सुधार गर्न सकिने व्यवस्था संविधानभित्रै दिएको छ। तर यो संविधान बनेको कति भयो? हामीले 72 सालमा यो संविधान बनायौँ, झन्डै झन्डै 10 वर्ष संविधान बनेको हुन थाल्यो र संहिता कार्यान्वयन बन्न थाल्यो त अझै पनि 3-4 वर्ष मात्रै भयो होइन संहिता कार्यान्वयन हुन थाल्यो त। भनेपछि हामी अहिले नआत्तियौँ, हामीले चाहिँ हाम्रो व्यवस्था नयाँ व्यवस्थामा गएका छौँ। हामी एउटा लामो रोग होइन, रोग होइन, रोग होइन संहिता रोग होइन, यो संहिता घाँडो व्यवस्था पनि होइन।
भनेपछि यो सङ्घीयता रोग होइन, केही पनि होइन, होइन? सङ्घीयता रोग होइन, यो तपाईँको नजरमा एउटा अवसर हो, एउटा राम्रो व्यवस्था हो है।
अब अवश्य अवसर हो नि, यो त विवेकशील साझा पार्टी जस्तो पार्टीलाई पनि अवसर हो, नेपाली नागरिकहरूलाई पनि अवसर हो र मुख्यतः सीमान्तकृत समुदायहरूलाई यो अवसर हो।
धेरै मन्त्री बन्न पाउँछन्, धेरै मन्त्री बन्न पाउँछन्, सांसद बन्न पाउँछन्, कार्यकर्ता भर्ती गर्न पाइन्छ।
हेर्नुहोस्,
त्यो भएर राजनीतिक दलका लागि चाहिँ फापेकै छ यो व्यवस्था भनेर भन्छन् मान्छेहरूले।
तपाईँले त्यो भन्नुभयो, हामीले के भन्यौँ भने
होइन, मैले भने होइन, धेरैले यस्तो भन्छन् कि किनकि पार्टीभित्र जुन असन्तुष्टि, सबै नेता, धेरै नेता हुन्छ नि, कसलाई कहाँ एडजस्ट गर्ने, कसलाई कहाँ भन्दा यो व्यवस्थाले सबैभन्दा लाभ भएको चाहिँ ती दलका नेताहरूलाई भएको छ।
नागरिकहरूलाई पनि लाभ हुन्छ, तर राजनीतिक दलहरूले सही तरिकाले काम गरिदिनु पर्यो, राज्य सञ्चालन गरिदिनु पर्यो।
अब यसमा मात्रै केन्द्रित नहौँ, धेरै समय हामी यसैमा अलिकति बढी केन्द्रित हौँ। यो जस्तो धर्मनिरपेक्षताका सवालमा जो तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सङ्घीयता एउटा, अर्को धर्मनिरपेक्षताका सवालमा जुन प्रस्ताव अगाडि सार्नुभयो नि, त्यो प्रस्तावप्रति त्यत्रो विमति जनाउनु पर्ने कारण के अर्को धर्मनिरपेक्षताका सवालमा?
यो गम्भीर आपत्ति जनाउनु पर्ने विषय हो। हेर्नुहोस्, तपाईँले मैले एउटा कोठामा अन्तर्वार्ता गरिरहँदाखेरि मात्र होइन, एउटा समाजमा हामी घरमा बसिरहेको बेला पनि हामी आँखा बन्द गरेर छातीमा हात राखेर सोच्यौँ भने यो गम्भीर आपत्ति जनाउनु पर्ने विषय हो। सङ्घीयता खारेज गर्नुपर्छ भन्ने राजनीतिक विचारहरू राख्न पाइन्छ। गणतन्त्र बर्बाद भयो, राजतन्त्र ठिक थियो, गजब थियो राजा हुँदा त भन्ने राजनीतिक विचारहरू राख्न पाइन्छ, त्यसलाई स्वीकार गर्न सकिन्छ। के चाहिँ स्वीकार गर्न सकिँदैन भन्दाखेरि धर्मका नाममा राजनीति गर्न स्वीकार गर्न सकिँदैन। म चाहिँ म तपाईँलाई अनौपचारिक कुराकानीमा पनि भने, म एउटा कन्जर्भेटिभ परिवारमा, ब्राह्मण पुजारी परिवारमा जन्मेको मान्छे हुँ। म संस्कृत पढ्न आउँछ, बुझ्छु, म चाहिँ नित्य कर्मकाण्ड गर्छु, टोपी पाल्छु, जनै पाल्छु, म सन्ध्या बिहान सन्ध्या गर्छु, म धार्मिक कर्मकाण्ड नित्य कर्ममा मान्छु। म हिन्दू धर्म मान्छु र हिन्दू हुनुमा मलाई गर्व छ। मेरा साथीहरू जो मुसलमान छन् उनीहरू पनि आफ्नो धर्ममा त्यत्तिकै गर्व गर्छन्। उनीहरूको धर्म अलग अलग, नेपाल त बहुधार्मिक देश हो, हेर्नुहोस्, हामीले त्यो त स्वीकार्छौँ नि।
यहाँ बहुधार्मिक देश हो, बहुभाषिक देश हो भन्ने त स्वीकार्छौँ कि त्यसमा पनि हाम्रो आपत्ति हो भने मलाई भन्न केही छैन। यदि हाम्रो देश बहुधार्मिक हो भने, हाम्रो देश बहुभाषिक हो भने हाम्रो देशले धार्मिक स्वतन्त्रता सुनिश्चित गर्नुपर्दछ। हाम्रो देशले सबै धर्महरूलाई, हाम्रो राज्यले चाहिँ सबै धर्महरूलाई बराबर तरिकाले हेर्नुपर्दछ भन्नेमा त हामी सहमत छौँ। त्यो व्यवस्था के हो त भन्दा जो सेकुलर स्टेटको कन्सेप्ट हो नि, राज्यले चाहिँ सबै धर्मलाई चाहिँ बराबर तरिकाले हेर्नुपर्छ, राज्यले चाहिँ कुनै अमुक धर्म अँगाल्नु हुँदैन, राज्यले चाहिँ एउटा धर्म सापेक्ष हुनु हुँदैन भन्ने अवधारणा, त्योभन्दा विमति आधुनिक लोकतन्त्रमा विश्वास राख्ने कोही पनि युवा, कोही पनि नागरिक चाहिँ त्यो सेकुलर स्टेटको अवधारणाभन्दा फरक छ जस्तो मलाई लाग्दैन। अवश्य नेपालमा के असन्तुष्टि छ भने यो जुन धर्मनिरपेक्षता भन्ने शब्द छ नि, कतै यसले चाहिँ हाम्रो भावना समेट्दैन कि भन्ने एउटा असन्तुष्टि छ। यसलाई चाहिँ धार्मिक स्वतन्त्रता भन्ने हो कि सेकुलरिजमको नेपाली अनुवाद धर्मनिरपेक्षता होइन कि भन्ने एउटा बहस छ। त्यो एकदम स्वागतयोग्य बहस हो, प्राज्ञिक बहस हो। त्यो प्राध्यापकहरूलाई बहस गर्न दिउँ, संसदमा बहस गर्न दिउँ, के भन्ने, पन्थनिरपेक्षता भन्ने हो कि धार्मिक स्वतन्त्रता मात्रै भन्ने हो कि, त्यो गरौँ। तर अर्को कुरा चिन्ता के छ भने, अर्को चिन्ता मलाई भन्न टुङ्ग्याउन दिनु होला, अर्को टुङ्ग्या चाहिँ नेपालमा धर्मान्तरण बढ्यो भन्ने छ। एकदमै गम्भीर चिन्ताको विषय हो। हेर्नुहोस्, नेपालका मौलिक धर्म संस्कृतिहरू चाहिँ विघटन हुनेतिर, लोप हुनेतिर जाने होइन कि, यसले अब अवश्य चिन्ताको विषय हो।
यसले चिन्तित तुल्याएको छ।
हेर्नुहोस्, युवाहरूमा चाहिँ आफ्ना धर्म संस्कृतिप्रति विचलन आइरहेको छ, हाम्रा धर्म संस्कृतिहरू चाहिँ लोप हुँदैछन्, हाम्रा संस्कृति सम्पदाहरूमा चाहिँ आक्रमण भइरहेको छ र मुख्यतः धर्मान्तरणको विषय, धर्मान्तरण नेपालमा चाहिँ प्रलोभनका आधारमा जबरजस्ती धर्मान्तरण भइरहेको छ भन्ने दोस्रो असन्तुष्टि छ। अब यो दुईटा असन्तुष्टिलाई पहिले धर्मनिरपेक्षता सही अनुवाद हो कि होइन भन्ने कुरालाई प्राज्ञिक बहसमा छोडिदिउँ, त्यो बहस गर्दै जाउँ। दोस्रो कुरा धर्मान्तरणको कुरालाई कानुनी समाधान खोजौँ। 5 वर्ष कैद र 50,000 जरिवानासम्म हाम्रो कानुनी व्यवस्था छ यदि कसैले जबरजस्ती धर्म परिवर्तन, प्रलोभनका आधारमा धर्म परिवर्तन गरायो भने। हाम्रो पार्टी यदि नेपालको धर्म संस्कृति रक्षा गर्न र धर्मान्तरण रोक्न चाहने पार्टी हो भने, मैले त पार्टी एकीकरण भएको एक हप्तामा अध्यक्ष र संयोजकलाई यो कुरा भनेको छु। हेर्नुहोस्, हामी जबरजस्ती धर्मान्तरण विरुद्ध अभियान चलाउँ भनेर मैले भनेको छु। खोइ हाम्रो पार्टीले जबरजस्ती धर्मान्तरण विरुद्ध अभियान चलाएको? धर्मान्तरण भएको कुरामा नबोल्ने है, पशुपति क्षेत्रमा चाहिँ तपाईँ त्यहाँमा चाहिँ भ्रष्टाचार हुँदाखेरि, त्यहाँ चाहिँ बाह्य आक्रमण हुँदाखेरि चाहिँ नबोल्ने। अनि हामी भोट आउँछ, हिन्दू राष्ट्रको कुरा उठायो भने चाहिँ भोट आउँछ भने चाहिँ हामी हिन्दू धर्ममा धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नुपर्छ। धर्मनिरपेक्षताले हाम्रो संस्कृति रक्षा गर्न पनि रोकेको छैन, हामी सबैले आफ्नो धर्म मान्न पनि रोकेको छैन र के पनि रोकेको छैन भने राज्यले नेपालका मौलिक धर्म परम्पराको रक्षा गर्न पनि, संरक्षण गर्न पनि रोकेको छैन, बरु प्रोत्साहन गरेको छ संविधानले।
त्यसो भए तपाईँलाई के लाग्छ, तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्राले यो धर्मनिरपेक्षताका सवालमा, सङ्घीयताका विषयमा जुन प्रस्ताव अगाडि सार्नुभयो भने किन सार्नुभयो होला उहाँले? भोटकै लागि मात्रै हो?
मुख्यतः त उहाँलाई थाहा होला होइन, मैले बुझेको चाहिँ के हो भने यो वैकल्पिक राजनीति भन्ने चाहिँ हामीले यसलाई के भनेका थियौँ भने यो चाहिँ लामो दूरीको म्याराथन हो, यो 100 मिटर रेस होइन भनेर हामीले भनेका थियौँ।
तपाईँले बुझेको चाहिँ?
जब लामो दूरीको म्याराथन हो भने यसमा त टाइम लाग्ने भयो, संस्कार परिवर्तनको कुरामा त टाइम लाग्ने भयो। नेपालमा चाहिँ टायर जलाएर रेलिङ भाँचेर आन्दोलन गर्ने संस्कार परिवर्तन गर्न समय लाग्यो नि। अहिले त कम्तीमा रेलिङ भाँच्ने टायर, अहिले त तपाईँको नेकपाको पनि, काङ्ग्रेसको पनि, मधेसवादी दलको पनि सबै प्ले कार्ड देखाउने संस्कृति त विकसित हुँदैछ नि त अहिले त। त्यो संस्कार गर्न त केही समय लाग्यो नि त, परिवर्तन गर्न त। भनेपछि राजनीतिक संस्कार परिवर्तन गर्न, राजनीतिक दलहरू विकास, राजनीतिक दल कसरी बनाउने भन्ने संस्कार विकास गर्न केही समय लाग्ने भयो। यो वैकल्पिक राजनीतिको बाटो चाहिँ लामो भयो। त्यो लामो बाटोमा चाहिँ हामीलाई कतै समाजले डिसमिस गरिदिने हो कि भन्ने डर हाम्रो अध्यक्षलाई लागेको हुनसक्छ। त्यो डरमा के भनौँ न कि जायज पनि छ त्यो डर होइन, तर त्यसको मतलब हामीले हिँडेको बाटोमा हामीले नै अविश्वास गऱ्यौँ भने
भनेको रविन्द्र मिश्र छिटो सत्तामा पुग्न चाहनुहुन्छ, त्यो भएर धर्मनिरपेक्षताका सवालमा केही भनिदिएर हुन्छ कि सङ्घीयताका सवालमा के भनिदिएर हुन्छ कि जनताको त्यो सेन्टिमेन्ट कुन ढङ्गले आफूतिर चाहिँ तान्न सकिन्छ त्यतातिर मात्रै हो उहाँको ध्यान न तपाईँको बुझाइ?
हो। राजनीतिक दलले, राजनीतिक नेताले छिटो सत्तामा पुग्न खोज्नु आपत्तिजनक विषय होइन। तपाईँले मलाई सोध्नुभयो भने पनि म राजनीतिमा लाग्यो 6-7 वर्ष भयो, मैले त कहिलेकाहीँ के लाग्छ भने बर्बाद भयो यार, 6-7 वर्ष लगानी गरियो, अहिलेसम्म मैले के पाएँ त भन्ने बेला बेलामा विचार आउँछ। तर मैले के विचार गर्नुपर्छ भने राज्य सत्ता चाहिँ, सत्ता प्राप्ति चाहिँ टक्क आएर खल्तीमा आउने विषय होइन। यसका लागि लामो समय सङ्घर्ष गर्नुपर्छ, लामो समय अभ्यास गर्नुपर्छ र 60-70 वर्षै अभ्यास गर्नुपर्ने पनि हुनसक्छ। हामी त्यसका लागि तयार हुनुपर्छ। अब जहाँसम्म अध्यक्षजीको तपाईँले कुरा गर्नुभयो, छिटो सत्तामा पुग्नलाई के गर्ने त भन्दाखेरि छिटो सत्तामा पुग्नलाई व्यवस्थाको विकल्प खोज्ने, व्यवस्थाप्रतिको असन्तुष्टिलाई भड्काउने हो होइन, धर्मका नाममा राजनीति गर्ने हो होइन। हेर्नुहोस्, यो धर्मको कुरामा चाहिँ म एउटा कुरा भनिहालौँ, यो हामीले राजनीतिक दलले बहस गर्नुपर्ने विषयै होइन। यो धार्मिक सङ्घ सङ्गठनहरू छन्, राजनीतिक दलले चाहिँ राज्य संरचना कस्तो हुने, स्टेट क्राफ्ट कस्तो हुने भन्ने कुरामा छलफल गर्ने हो। व्यक्तिगत म म म मेरो धर्म चाहिँ म हिन्दू भयो, हिन्दूभित्र म वैष्णव हुन्छु कि शैव हुन्छु कि तपाईँको कृष्ण प्रणामी हुन्छु कि भन्ने कुरा राज्यलाई टेन्सन हुनु हुँदैन कि, राजनीतिक दललाई टेन्सन हुनु हुँदैन कि। धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह भन्ने चाहिँ
तपाईँ के भन्नुहुन्छ रविन्द्र मिश्रलाई, तपाईँको पार्टीका अध्यक्षलाई यति बेला? हुन त तपाईँका आन्तरिक पार्टीका बैठकहरूमा पनि भन्नुहोला, तर पछिल्लो समयमा त पार्टीका त्यो बैठकहरू पनि अलग अलग हुन थालिसकेका छन् क्यारे। के भन्नुहुन्छ रविन्द्र मिश्रलाई?
मलाई मैले धेरै लामो समय त हाम्रो अध्यक्षसँग त्यस्तो नजिकबाट काम गर्न पाएको होइन, तर हामीले अघिल्लो विवेकशील साझा पार्टी जब 2074 सालमा बनायौँ त्यो बेलादेखि हामी बिचमा एकचोटि छुटे पनि हामी सँगै छौँ। र पछिल्लो समय मलाई मेरो अध्यक्षप्रति र उहाँको व्यक्तिगत व्यक्तित्वप्रति अगाध श्रद्धा छ र सम्मान पनि छ। उहाँले मलाई पनि थुप्रै माया, मलाई पनि एकदमै माया गर्नुहुन्छ। हामी एकदमै राम्रो सम्बन्ध छ, सबै कुरा राम्रो छ। म उहाँलाई आज यो सञ्चार माध्यमबाट पनि र अस्ति केन्द्रीय समितिको बैठकमा उहाँले अवैधानिक तरिकाले बोलाएको केन्द्रीय समिति बैठकमा पनि गएर मैले उहाँलाई के भनेको छु भने, मैले विनम्र तरिकाले म हात जोडेर भन्छु, हामी केही मध्यबिन्दु खोजौँ, यो पार्टीको एकतालाई जोगाउँ। हामी चाहिँ अहिलेको संविधानलाई भड्काएर यसलाई च्यातेर अगाडि बढ्ने होइन कि संविधानमै टेकेर, यही संविधानमा टेकेर हामी चाहिँ अगाडि बढौँ। र हाम्रो बाटो भनेको यो धर्मका नाममा राजनीति गर्ने, जातका नाममा राजनीति गर्ने र यो असन्तुष्टि भड्काएर राजनीति गर्ने हाम्रो बाटो होइन। हाम्रो बाटो भनेको सुशासनको, सुसंस्कृत राजनीतिको बाटो हो। हामी चाहिँ तपाईँले भन्नुभयो प्रदेश सरकारमा समस्या छ, केन्द्रीय सरकारमा समस्या छ, भ्रष्टाचार छ, लुटतन्त्र छ, यसका विरुद्ध लडौँ, जनताको मन जितौँ। जनताको मन जित्ने बाटो भनेको हामी हेर्नुहोस् त, नेपाली युवाहरूको रोजगारीको कुरा गरौँ, शिक्षा स्वास्थ्यको कुरा गरौँ, कसरी नेपाली युवाहरूको मासिक 1 लाख तलब खाने हाम्रा युवाहरू कसरी बन्छन् भन्ने त्यो किसिमका डकुमेन्ट ल्याउँ, त्यो किसिमका छलफल गरौँ, त्यो किसिमका एजेन्डा लैजाउँ, स्वरोजगारीका कुरा गरौँ, उद्यमशीलताका कुरा गरौँ, कर्मशीलताका कुरा गरौँ। तर हामी यो धर्मका कुरा नगरौँ, धर्मका नाममा चाहिँ राजनीति गर्ने कुरा गरौँ, त्यसले हामीलाई भोट पनि पाइँदैन। यदि हामी त्यसको नाममा हामी भोट पाउँछ भनेर सोचिरहेछौँ भने नसोचे हुन्छ। हामीलाई त्यो समुदायले, त्यो कन्स्टिट्युन्सीले हामीलाई स्वीकार्दा पनि स्वीकार्दैन, हाम्रो पहिचान पनि विलोप हुन्छ, हामी छिर्न बाटो पनि पाइँदैन।
त्यो एजेन्डा बोक्ने अरू अरू पार्टी छँदैछन् नि, त्यो भएर हामी किन मिसिने भन्नेको हो तपाईँहरूले?
छँदैछन्, छँदैछन्। हो हो, त्यो गरिरहेका धार्मिक सङ्घ सङ्घ छँदैछन्, उग्रवादी पार्टीहरू, यहाँ उग्र दक्षिणपन्थी पार्टीहरू पनि नेपालमा छँदैछन्। हामी त्यो बाटो नजाउँ, संविधानलाई मानौँ, संविधानमा सुधार गरौँ र अगाडि बढौँ।
तपाईँहरू चाहिँ जस अहिले जुन देशका ठुला भनिएका पार्टी काङ्ग्रेस, एमाले होइन, जसपा लगायतका जसले जे भनिरहेछन् त्यही लाइन नै वास्तवमा देश विकासको लाइन हो, जुन व्यवस्थाको कुरा गर्दा चाहिँ होइन, उनीहरूले जुन व्यवस्थामा अडान लिइरहेछन् त्यहाँबाट टसको मस नहौँ, उनीहरूकै पछि लागौँ, तर वैकल्पिक चाहिँ भनिरहौँ भन्ने नै हो।
होइन, म तपाईँलाई सच्याउन चाहन्छु यसमा चाहिँ जुन राजनीतिक दलहरूको तपाईँले नाम लिन चाहनु, उनीहरू यो व्यवस्थालाई सुदृढ गर्न चाहँदैनन्। तपाईँलाई लाग्छ केपी ओली सङ्घीयतालाई सुदृढ गर्न चाहन्छ? या तपाईँलाई लाग्छ शेरबहादुर देउवा चाहिँ तपाईँलाई नेपालको गणतन्त्रलाई सुदृढ गर्न चाहनुहुन्छ जस्तो लाग्छ?
तपाईँहरूले चाहिँ सुदृढ गर्नुहुन्छ भन्ने के छ र भन्नुहोस् त,
गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। हामीले जुन संविधान बनायौँ,
ताकि तपाईँहरूलाई विश्वास कसरी गर्ने, ताकि हिजोका दिनसम्म ए पुराना दलहरू फुटे, कहिले जुटे, कहिले के गरे, यिनीहरूभन्दा हामी फरक हौँ, यो हौँ त्यो हौँ भन्ने आज त्यही दोहोऱ्याउने होइन। अनि तपाईँहरूलाई चाहिँ जनताले कसरी विश्वास गर्ने, किन विश्वास गर्ने होइन भन्नुहोस् त?
हामी
विश्वास गर्ने आधार पनि त हुनु पऱ्यो नि त।
हो
एकपल्ट फुट्नुभयो, फेरि जुट्नुभयो, फेरि फुट्न खोजिरहनु भएको छ, केही समयपछि फेरि जुट्नु होला होइन। हेर्दाखेरि त्यो तपाईँहरू एउटै ड्याङको मुला भन्छन् नि, त्यस्तै देखिनुहुन्छ।
म एकदमै दुःखी छु।
अनि तपाईँहरूलाई चाहिँ विश्वास गर्ने आधार के, ताकि ती ठुला दलले चाहिँ यो सुधार्दैनन्, हामी चाहिँ सुधार्छौँ।
तपाईँसँग म सहमत छु। हामीले जे गर्ने भनेका थियौँ त्यो गर्न सकेनौँ, जुन बाटो हिँड्छौँ भनेर भनेका थियौँ त्यो बाटो हिँड्न सकेनौँ र हाम्रो नेतृत्व नै त्यो बाटो, यो बाटो चाहिँ हिँड्न नसकिने भयो भनेर परिवर्तन गर्ने दिशातिर गयो। त्यसैले गर्दाखेरि हाम्रोमा असन्तुष्टिहरू छ, हाम्रोमा पनि समस्याहरू छ र तपाईँले भने जस्तो मलाई पनि चिन्ता छ। हामी यो गर्ने भनेर आएका चाहिँ होइनौँ है। हामी यही टुट्ने फुट्ने फेरि जुट्ने झगडा गर्ने समानान्तर बैठक गर्ने भनेर आएका होइनौँ। तर तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? जब तपाईँ चाहिँ पार्टीको एउटा विधि बनाउनुहुन्छ, विधान बनाउनुहुन्छ, दस्तावेज बनाउनुहुन्छ र तपाईँको नेता चाहिँ त्यो दस्तावेज छोडेर अर्कै बाटो हिँड्छ भने तपाईँ के गर्नुहुन्छ त्यसपछि? तपाईँसँग के विकल्प हुन्छ त्यसपछि भन्नुहोस् त? हामीलाई त हाम्रो नेतृत्वले निरीह बनाएर छोडिदियो, एउटा बाटोमा ल्याएर हामीले नेतृत्वलाई विश्वास गऱ्यौँ, नेतृत्वले हामीलाई चाहिँ बिच बाटोमा ल्याएर छोडिदियो।
अब बिच बाटोमा ल्याएर छोडेको त्यो नेतृत्वलाई मानेर अगाडि बढ्नुहुन्छ कि या होइन तिमीहरू अलग अब हामी अलग भन्ने?
मान्दैनौँ, हामी मान्दैनौँ।
अब फुट्ने हो, अब अलग अलग हुने हो।
हामी के मान्दैनौँ भने हामी पार्टी विभाजन गर्ने भए अस्ति 20%मा हामीलाई गर भनेर भनिरहनु भएको थियो, हामी पार्टी विभाजन गरिसक्छौँ।
अनि मान्ने नि नमान्ने, विभाजन नि नगर्ने, यतिकै ङार्रा मुर्रा गरेर मात्रै बसिरहने पार्टीमा।
होइन, हामी सच्यौँ। नेतृत्वलाई भनेको रविन्द्रजीलाई नमान्ने भने होइन नि, उहाँले जुन बाटो जान खोज्नु भएको छ नि त्यो बाटो हामी जाँदैनौँ, त्यो बाटो मान्दैनौँ भने हो। त्यो बाटो भने फेरि विचारको मात्रै बाटो होइन है, त्यो चाहिँ उहाँले जुन मार्ग परिवर्तन भनेर सङ्घीयता र गणतन्त्रको कुरा गर्नुभएको छ त्यो मात्रै भने होइन, कार्यशैलीका कुरा पनि छन्, विधिलाई मान्ने कि नमान्ने भन्ने पनि कुरा छन्। पार्टीमा विधान नबनाउने, पार्टीमा बैठक सञ्चालन कार्यविधि नबनाउने,
जो स्पष्टसँग भनिदिनुहोस्, रविन्द्र मिश्रसँगै अहिले त अध्यक्ष उहाँ हुनुहुन्छ नि, उहाँले नेतृत्व गरेको यही पार्टी होइन, यही शैलीसँगै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यही शैलीले वैकल्पिक राजनीति अगाडि बढ्दैन, विवेकशील साझा पार्टी अगाडि बढ्दैन।
पार्टी विभाजन हुन्छ त्यसो भए,
पार्टीमा राजनीतिक विभाजन आइसकेको छ, वैचारिक ध्रुवीकरणलाई व्यवस्थापन गर्न नसकेर
साङ्गठनिक विभाजन पनि हुन्छ। अब
साङ्गठनिक विभाजनलाई रोकौँ र राजनीतिक विभाजनलाई पनि हामी प्रयास गरिरहेका छौँ।
रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्छ? रोक्न सकिन्छ भन्ने अन्तर्मनमा लागिरहेछ कि छैन? सकिन्छ भन्ने लागेको छ कि छैन? तपाईँ रविन्द्र मिश्रलाई नै हेर्नुभयो, मिलन पाण्डेलाई नै हेर्नुभयो, रविन्द्र मिश्रको पार्टी बैठक भनौँ न, त्यो बैठक पनि तपाईँले हेर्नुभयो होला, यता पनि हेर्नुभयो होला, लागेको छ कि छैन?
हाम्रो आशा मर्दै बैठक, हाम्रो आशा मर्दै गएको छ, हाम्रो आशा मर्दै गएको छ, तर पनि आशा मारेका चाहिँ अझै छैनौँ। हेर्नुहोस्, किनभने एउटा सानो काम गर्यो भने सानो कामले चाहिँ हाम्रो पार्टी एकीकृत हुन सक्छ, अगाडि बढ्न सक्छ।
त्यसमै रविन्द्र मिश्रलाई तपाईँ आफ्नो बाटोमा हिँड्नुहोस्, हामी आफ्नो बाटोमा हिँड्छौँ। तपाईँले जुन बाटो हिँडौँ भनेर भनिरहनु भएको छ त्यो बाटो चाहिँ हिँड्दैनौँ, बरु हामी अलग्गै हुन्छौँ। यही हो
पहिलो अनुरोध, तपाईँले जुन बाटो परिवर्तन गर्नुभयो मूल बाटोमा फर्किनुहोस्, हाम्रो पार्टीको जे बाटो हो त्यही बाटोमा फर्किनुहोस्, सँगै हिँडौँ। दोस्रो अनुरोध, होइन तपाईँ हाम्रो पार्टीको बाटोमा हिँड्दिनँ, हाम्रो पार्टीको बाटोभन्दा फरक बाटोमा हिँड्नुहुन्छ भने हामी चाहिँ यो मेरो हरिश भट्टको, मिलन पाण्डेको, रन्जु दर्शनाको, केशव दाहालको बाटो भनिरहेको होइनौँ के, हामी चाहिँ विवेकशील साझा पार्टीको बाटो भनिरहेछौँ, विवेकशील साझा पार्टीको दस्तावेजको बाटो भनिरहेछौँ। त्यो बाटो हिँडौँ, त्यो बाटो छोड्नुहोस्, यो बाटो हिँडौँ अध्यक्षज्यू, सँगै हिँडौँ। होइन त्यो बाटो त म हिँड्दिनँ, म त अर्कै बाटो हिँड्छु भनेर भन्नुहुन्छ भने त्यो उहाँको स्वतन्त्रता हो। हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ र हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ।
भनेको उहाँलाई पार्टी छोडेर जानुहोस् भन्नुभयो कि के?
बाटो छोडिसक्नुभयो, पार्टी पनि छोडे भयो त
रविन्द्र मिश्रलाई पार्टी छोड्नुहोस् भनेर भन्नुभयो प्रष्टसँग भन्दा।
होइन। हामीले बाटो छोड भनेर उहाँले छोड्नु भएको हो होइन नि, उहाँले आफ्नै विवेकले आफ्नै योजना अनुसार चाहिँ उहाँले बाटो छोड्नुभयो, बाटो त छोड्नुभयो, मान्नुहुन्छ नि तपाईँ। विवेकशील साझा बाटोको त, विवेकशील साझा पार्टीको बाटो त त्यो होइन नि त जो बाटो उहाँ हिँड्दै हुनुहुन्छ। भनेपछि बाटो परिवर्तन गरिसक्नुभयो, अब त्यो बाटोबाट पुगिने अर्कै ठाउँ हो। मैले तपाईँलाई भने नि, यो सङ्घीयता खारेजी र धर्मनिरपेक्षता खारेजीबाट पुग्ने ठाउँ भनेको राजतन्त्रात्मक एकात्मक व्यवस्था हो। त्यतातिर त्यो बाटोतिर तपाईँ जानुहुन्छ भने जानुहोस्, हाम्रो पार्टी त्यता जाँदैन।
अन्तिममा राज संस्थामै हो पुग्ने रविन्द्र मिश्रले लिएको जुन बाटो हिँड्न खोजेको बाटो छ त्यहाँबाट चाहिँ भनेर तपाईँलाई जो लागिराखेको छ त्यो राज संस्थामा पुग्दाखेरि चाहिँ के हुन्छ? अहिले मैले यो किन पनि सोधेँ भनेदेखि नि यो आवाज पनि उठिरहेको छ कि यो गणतन्त्रभन्दा त राज संस्था ठिक भनेर आवाज उठिरहेछ। तपाईँहरूले केही समय अगाडि दल खोल्नुभयो, अरू नयाँ नयाँ दलहरू राज संस्था पुनर्स्थापनाका लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भनेर खुल्न थालेछन् होइन?
हो,
के हुन्छ? किन यो गणतन्त्र चाहिँ एकदमै राम्रो व्यवस्था, ताकि तपाईँले अघि जुन आत्मसम्मानको कुरा गरिरहनु भएको थियो नि, मान्छेहरूले केहीले भन्छन् कि अहिलेको गणतन्त्रमा त्यो आत्मसम्मान गुमेको छ, तर राज संस्था हुँदाखेरि आत्मसम्मान त थियो, हामी नेपाली भन्ने त्यो गर्व त थियो। अहिले त म मधेसी, म पहाडी, म सुदूरपश्चिमेली, म कहाँको के भन्ने यो यसरी विभक्त हुन थाल्यो। त्यो भएर आत्मसम्मान राज संस्थामा थियो, शान राज संस्था हुँदा थियो भनेर मान्छेहरूले भन्न थालेछन्।
यसमा मेरो खास टिप्पणी छैन। किन टिप्पणी छैन भने यो बहसको विषय होइन। किन बहसको विषय होइन भने कतिपय तपाईँलाई म एउटा उदाहरण भन्छु। जर्मनीमा अहिले पनि त्यो नाजी डे भनेर हिटलर राम्रो थियो, नाजी पार्टी त कति राम्रो कति राम्रो, नाजी हुँदा त जर्मनीको इज्जत कस्तो हो कस्तो भन्ने पनि अहिले पनि केही प्रतिशत मान्छे रहेछन् र त्यहाँ नाजी डे भनेर हिटलर डे मनाउँदा रहेछन्। भनेपछि नेपालमा त भर्खरै राजतन्त्रको अन्त्य भएको छ। राजतन्त्रभन्दा गणतन्त्र कयौँ गुणा उन्नत व्यवस्था हो।
किन?
किन भन्दाखेरि म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा कुरा तपाईँले आत्मसम्मान र शानको कुरा गर्नुभयो। जुन व्यवस्थामा राजा एक नम्बर कानुनभन्दा माथि, त्यसपछिका 24-25 जना श्रीपाँचहरू वरीयता अनुसार र जनताको नेता प्रधानमन्त्री चाहिँ 10औँ वरीयताको, 15औँ वरीयताको, नागरिकको छोरो जनताको छोरो चाहिँ 15औँ वरीयताको, अनि अमुक एउटा कुलमा जन्मेकै कारणले जस्तोसुकै भ्रष्ट भए पनि जस्तोसुकै नालायक भए पनि राजाको छोरो चाहिँ पहिलो वरीयताको, त्यो व्यवस्थाभन्दा त नागरिकको छोरो, एउटा मधेसीको छोरो, एउटा पहाडको गरिबको छोरी चाहिँ राष्ट्र प्रमुख हुने व्यवस्था कयौँ गुणा राम्रो हो।
अहिले जस्तो ठ्याक्कै यही भन्दाखेरि ल अहिले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, केहीले भनेको है, जो राज संस्था पक्षधरहरूले भनेको कुरा, उहाँ पहिलो नम्बरमा भएर चाहिँ के पायो त जनताले, के चाहिँ भयो त जनतालाई भनेर भन्छन्।
र
यो पनि प्रश्न त हो नि। तपाईँले यो बहस, यो टिप्पणीको विषय नै होइन भने पनि जनताले होइन त्यो आवाज उठाइसकेपछि, सडकमा प्रदर्शनहरू हुन थालिसकेपछि होइन यो टिप्पणीको विषय नै होइन, यो बहसको विषय नै होइन भनेर पन्छिन पनि नमिल्ला फेरि।
अवश्य हो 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 हो, होइन होइन, त्यो ठिक छ, पञ्चेको पनि होइन। नेपालमा चाहिँ राजतन्त्र राम्रो थियो भन्ने एउटा राम्रै सङ्ख्याको समूह छ र त्यो समूह चाहिँ कुनै बेला राजतन्त्रबाट नजिकबाट लाभ लिएको, राजतन्त्र राज दरबार नजिकका मान्छेहरूबाट प्रत्यक्ष लाभ लिएको या अप्रत्यक्ष रूपमा लाभ लिएको समूहले अझै पनि राजा आइदिए हुन्थ्यो, राजा भने। तर नेपालमा जुन वंशको राजतन्त्र थियो र अन्तिम राजा जो ज्ञानेन्द्र हुनुहुन्छ, उहाँ आफैलाई पनि नेपालमा फेरि राजतन्त्र आउँछ या आउनुपर्छ भन्ने लाग्छ जस्तो मलाई लाग्दैन, होइन?
होइन, आउँछ आउँदैन एउटा पाटो रह्यो, तर यति बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा चाहिँ देशले के पायो भनौँ न, विद्यादेवी भण्डारीको मात्रै कुरा गरिनँ, योभन्दा अगाडिका राष्ट्रपति डाक्टर रामवरण यादवकै कुरा गरौँ, उहाँहरू राष्ट्रपति हुँदा चाहिँ जनताले के पाए?
हो हो
जनतालाई त के हुँदो रहेछ र? एक हिसाबले भन्छन् नि नेपाली उखान, जुन जोगी आए पनि कानै चिरेका, आखिर पाउने त केही पनि होइन रहेछ, उस्तै रहेछ, सबै उस्तै त रहेछन् भने यो व्यवस्था चाहिँ एकदम राम्रो भनेर भन्नुपर्ने के छ?
हो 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 हो।
योभन्दा त बरु त्यही ठिक भनेर मान्छेहरूले भन्छन् कि यदा कदा भनिरहेका छन्।
म केमा चाहिँ सहमत छु भने कुनै पनि व्यवस्था आफैमा राम्रो या नराम्रो हुँदैन। राजतन्त्रात्मक व्यवस्था भएर पनि देशहरूले प्रगति गरेका छन्। नेपालमा राजतन्त्रले सही ढङ्गले काम गर्थ्यो। नेपालमा राजतन्त्रले चाहिँ नागरिकका स्वतन्त्रताहरू, नागरिकको लोकतन्त्रमा चाहिँ पटक पटक हस्तक्षेप गर्थेन, होइन? र नागरिक स्वतन्त्रतालाई, नागरिक हकलाई चाहिँ राजतन्त्रले मजासँग स्वीकार्थ्यो र प्रत्यक्ष पटक पटक चाहिँ आफै चाहिँ राजा हुने, आफै चाहिँ देश चलाउने, आफै मन्त्री हुने, आफै राजा हुने चाहिँ यदि त्यो प्रवृत्ति हुन्थेन भने नेपालमा राजतन्त्र रहिरहन सक्थ्यो। तर त्यो व्यवस्था चाहिँ एक किसिमले, मलाई नराम्रो शब्द प्रयोग गर्न गर्यो नभन्नु होला, त्यो व्यवस्था एक किसिमले कुहियो भनौँ न, त्यो किसिमले आफैमा आफैभित्र समस्या आएर त्यो व्यवस्था विघटन भयो, राजतन्त्र विघटन भयो, होइन? भनेपछि राजतन्त्रभन्दा गणतन्त्र खराब व्यवस्था चाहिँ होइन र राजतन्त्रभन्दा गणतन्त्र खराब व्यवस्था चाहिँ होइन। अवश्य तपाईँले भन्नुभयो नि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँले गजब काम गर्नुभयो त एकदमै गलत काम गरिरहनु भएको छ। उहाँले चाहिँ दलको कार्यकर्ता जस्तो व्यवहार गरिरहनु भएको छ, एउटा दलभित्र पनि एउटा गुटको मान्छेको जस्तो व्यवहार गरिरहनु भएको छ, गलत व्यवहार गरिरहनु भएको छ। तर विद्यादेवी भण्डारीको ठाउँमा राम्रो मान्छे जानु पर्यो, प्रवृत्ति राम्रो हुनु पर्यो, प्रवृत्तिमा सुधार गर्नु पर्यो, पात्र राम्रो जानु पर्यो, व्यवस्थालाई दोष नदिउँ। गणतन्त्रात्मक व्यवस्था संसारमा सबैभन्दा उन्नत मानेको व्यवस्था हो।
देखियो कि जस्तो पात्र राम्रो भनेर भन्दाखेरि जस्तो योभन्दा अगाडि डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, उहाँ त्यहाँ भइरहँदाखेरि पनि कतिपयले भने त्यो काङ्ग्रेसको गन्ध मात्रै आइरह्यो त्यो शीतल निवास वरिपरि भनेर भन्दै, अहिले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, त्यहाँ एमालेकै गन्ध मात्रै आइरह्यो त्यहाँ वरिपरि होइन भनेर भनिरहेका छन्।
हो,
भोलिका दिनमा तपाईँकै पार्टीको कुनै नेतालाई त्यहाँ पुग्ला, त्यति बेला पुग्यो भनेदेखि विवेकशील साझा एक रहिरह्यो भनेदेखि त्यो अवसर पायो भनेदेखि त्यहाँ वरिपरि त्यही विवेकशील साझाको मात्रै गन्ध आउने होइन, त्यो दुर्गन्ध तेल त्यो मात्रै फैलिने यो होला नि त
हो हो हो, हामी त्यो चाहँदैनौँ, हामी त्यो चाहँदैनौँ। त्यही भएर नै हामीले के भन्यौँ भने,
होइन। भन्ने त अहिले पनि नेकपा एमालेका नेताहरूसँग सोध्यो भने पनि कतिपयहरू कहाँ त्यस्तो छ होइन भनेर भन्छन्, भन्ने त त्यही नै हो सबैले होइन।
होइन त्यो त व्यवहारमा
तर त्यो गन्ध तपाईँले अघि कुहियो भन्ने जो शब्द प्रयोग गर्नुभयो नि, यो व्यवस्था नि भित्रभित्रै चाहिँ कुहिरहेछ, बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो फर्सी कुहिए जस्तो कि भित्रभित्रै कुहिसकेको छ, बाहिर अलिकति छुने मात्रै हो भनेदेखि अत्यन्तै दुर्गन्धित हुन्छ।
बुझेँ मैले। म यही एनालगी, यही शब्द प्रयोग गरेर म भन्न चाहन्छु, जसरी राजतन्त्र भित्रभित्रै खोक्रो भयो नि, राजतन्त्रात्मक व्यवस्था भित्रभित्रै खोक्रो भयो, त्यसले जनतालाई डेलिभरी दिन सकेन, जनतालाई सन्तुष्टि दिन सकेन र त्यो विघटन भयो। चिन्ता यही हो, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, राजतन्त्रभन्दा गणतन्त्र राम्रो भनेर गणतन्त्र ल्यायौँ, तर यसलाई हामीले सुदृढ बनाएनौँ भने, यसलाई कुहिनबाट जोगाएनौँ भने, यसलाई गनाउनबाट हामीले जोगाएनौँ भने फेरि असन्तुष्टि भड्किन्छ र यो व्यवस्था पनि परिवर्तन हुन्छ।
कुहिने सम्भावना चाहिँ देख्नु भएको छ, भित्रभित्र कुहिरहेछ जस्तो चाहिँ लागिरहेछ होइन।
त्यो सम्भावना यही पात्रहरू, यिनै पात्रहरू पञ्चायतमा पनि यिनै, बहुदलमा पनि यिनै, गणतन्त्रमा पनि यिनै पात्र हुने हुन्। प्रवृत्ति यही रहने हो भने चाहिँ अवश्य व्यवस्थाप्रति पनि असन्तुष्टि हुन्छ, व्यवस्थाले काम गर्न सक्दैन, त्यसपछि नागरिकहरू असन्तुष्ट हुन्, सडकमा आउँछन्। तर मैले तपाईँलाई भने त्यही भएर नै वैकल्पिक राजनीतिले चाहिँ के भनेको हो भने व्यवस्था ठिक छ, पात्र बदलौँ, सृजनात्मकता भएको नयाँ पुस्तालाई अवसर दिउँ र प्रवृत्ति बदलौँ, संस्कार बदलौँ, व्यवस्था होइन अवस्था बदलौँ भनेर हामीले भनेका हौँ। त्यसैले हामीले वैकल्पिक राजनीति भनेका हौँ। त्यो एउटा संस्कार बदल्ने आन्दोलन, प्रवृत्ति बदल्ने आन्दोलन। अब चाहिँ चित्र मात्र बदल्ने होइन, चरित्र पनि बदल्ने आन्दोलनलाई वैकल्पिक राजनीति भनेको हो।
तपाईँहरूलाई यो संस्कार बदल्ने, प्रवृत्ति बदल्ने भनेर यी शब्दहरू प्रयोग गरिरहँदा कता कता तपाईँहरूलाई नै ती शब्दहरूले गिज्याइरह पनि होला, त्यतातिर पनि यहाँहरू विशेष ध्यान दिनुहोस्। यी आग्रहका साथ आजका लागि चाहिँ यो कुराकानी सकौँ जस्तो लाग्यो। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य हरिश प्रसाद भट्टसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।